She is nice, मलाई एकदम मनपर्छ।
ठिक छ, त्यही भएर माया लाग्यो।
अझ यो त म धेरै खुलेको जस्तो लाग्छ। म बच्चामा अब स्कुलतिर त कोहीसँग पनि त्यो नर्मल कन्भर्सेसन गर्नु पनि एकदमै त्यो डर लाग्ने।
जुनको जुनेली लुची ल्याइदिउँला।
बुद्धले बिहे गरेको भनेर भन्ने कुराले है, यो चाहिँ कसरी भयो अनि कसरी यति धेरै ओपन अप मलाई लागेन बुद्धको वैवाहिक जीवन चाहिँ।
लगभग 1-1.5 वर्ष भयो।
ओ वाउ, अरेन्ज म्यारेज हो कि लभ म्यारेज तपाईँहरूको?
यो चाहिँ हाम्रो लभ म्यारेज नै। एउटा कुरा चाहिँ चेन्ज के हुँदो रहेछ भने कमाउनै पर्छ टाइपको।
ओ
बिहाको कुरा त कुनै पनि वेमा रस फिल हुँदैन मलाई चाहिँ होइन।
कतिवटा बच्चा पाउने, कतिको फरकमा पाउने भन्ने चाहिँ।
प्रेसर भयो यार आज।
अब आफ्नो बच्चा भनेपछि त कति प्यारो हुन्छ नि त।
मैले चाहिँ मेरो जिन्दगीको सबैभन्दा कालो दिन भनेको त्यही नै होला। बुद्ध लामा चाहिँ बाटोमा जाँदै गर्दाखेरि यस्तो भयो, हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्रेचरमा हालेर चाहिँ माथि लग्यौँ भन्ने कुराहरू चाहिँ।
अँ।
ओ गड, 4 बजे?
तिम्रो 4 बजे भयो?
अँ।
Thank you so much है बुद्ध।
4
4 बजे म पनि ठ्याक्कै 5 बजेतिर काम सुरु भयो मेरो, त सकियो।
ओ
के
मेरो त रातभरि मिक्सिङ भयो क्या।
ए भनेपछि उस्तो उस्तो रहेछ त हालत त।
आई
म त ट्याक्कै 5 बजे यस्तरी घडी हेरेँ, हो भन्ने भयो झ्याप्पै। अनि यसो रिल्सहरू हेर्दा हेर्दा ठ्याक्कै आइपुगेँ म त।
ल,
ए नसुती आउनुभयो तपाईँ?
अनि
thank you so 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 much.
ए म मात्रै होइन।
Good morning from रमाइलो छ। Welcome to रमाइलो table.
Good morning,
thank you,
यस्तो है,
thank you.
thank you.
रातभरि नसुतेर पनि आउने भनेपछि त यो एनर्जी त मान्नुपर्छ। कहाँबाट आउँछ यस्तो एनर्जी
अहिलेको एनर्जी भनेको हुनु पऱ्यो नि होइन, पछि त के हो के हो।
यतिखेरै होला सायद एनर्जी। प्लस अब काम भनेपछि चाहिँ त्यो यसै आइहाल्छ जस्तो क्या।
हो
है? र यहाँहरूलाई चिनाइराख्नु पर्दैन, हामीसँग हुनुहुन्छ यति बेला अभिनेत्री मल्लिका महत, त्यस्तै गरी नेपाल आइडल एन्ड सिङ्गर, मेरो अब के भाइ नै भनौँ होइन, बुद्ध लामा।
हो हजुर,
अनिखेरि तपाईँहरूलाई फेरि पनि एकदम अफिसियल्ली welcome to रमाइलो table.
Thank you, thank you.
thank you, thank you so much.
है कस्तो तर माने मैले त केही त्यस्तो देखेको छैन दुवैजनामा, बरु मै अनफ्रेस देखिरहेको छु होला, किनभने आज अलिकति चाँडो उठेर मलाई चाहिँ अनफ्रेसै देख्छ कि, तर देखेको छैन त्यस्तो।
कति बजी सुत्नुभयो तपाईँ?
म त 11 बजेतिर चाहिँ सुते जस्तो लाग्छ, 12 बजे त सुतिसक्यो होला है।
अँ। लोभ लाग्दै कति भयो, म त 11-12 बजी नसुतेको धेरै भयो कि।
हो
हो र?
अँ, त्यही भएर होइन।
किन?
अब कस्तो भन्दाखेरि अस्तितिर चाहिँ कामले गर्दाखेरि त्यही 3-4 बज्ने त्यस्तो भइरहेको थियो। अनि हुँदा हुँदा त्यो स्लिप स्केड्युल नै बिग्रियो क्या। अनि अब काम नहुँदाखेरि पनि 4 नबजे निन्दै नलाग्ने त्यस्तो भएको क्या।
ओ गड, मलाई पनि कस्तो
हो
अनि दिउँसोभरि सुतेँ।
सिरिङ्ग भयो मलाई त होइन, उसको यस्तो बिग्रियो भने त
अँ
होइन, कस्तो टेन्सन हुन्छ नि फेरि,
एकदमै
अँ हो नि,
के के
हो।
मलाई त टेन्सनै भइरहेको जस्तो।
सोच्ने, के के हेर्ने, को कोसँग बोल्न मन लाग्ला फेरि।
होइन कि त्यो अब त्यो रिल पनि कति हेर्ने जस्तो कि, रिल पनि आँखै दुख्ने है के अनि।
हो त नि। अनि त्यो राति नसुतेको बेलामा चाहिँ चाहिने कुरा हेर्न मन लाग्दैन फेरि, लाइक त्यो अलिकति
अँ अलिकति केही सिकौँ जस्तो हुन्छ नि, नचाहिने त्यो घर बनाएकोहरू हेरेर त्यस्तै त्यस्तै भइरहेछ।
है, त्यही भयो। बुद्धको त हुँदैन होला है।
मेरो स्केड्युल पनि त्यही हो, किनभने रातभरि अब बेलुका मात्र अलिकति चाहिँ मान्छेहरू आउँछन् होइन। मेरो चाहिँ जस्तो कि अब आउट अफ the country काम हुन्छ कि मेरो चाहिँ बढी अहिले चाहिँ। जस्तो अहिले चाहिँ म गीत मात्र गाउने होइन कि अब अडियोको लगभग सबै कामहरू, प्रडक्सन कामहरू सबै गर्छु होइन।
ओ वाउ, नाइस है।
अनि त्यो भएर चाहिँ अनि अलिकति चाहिँ अब रातभरि अब बाहिरतिरको क्लाइन्टहरू हुन्छ, अब यताको क्लाइन्टहरू भयो होइन, सबैको सुनिदिनु पऱ्यो। अनि सुनिसकेपछि यस्तो घडी हेर्छु 3-4 बजिरहेको हुन्छ, मेरो त नर्मल भइसक्यो
तपाईँको चाहिँ वर्क our नै लेट भयो।
एकदम, मेरो त नर्मलै भइसक्यो अब त।
ए
है, अडियो एन्टरप्रेनर। हाम्रो यो रमाइलो छको पनि अडियोको काम गर्नुपर्ने छ है अलिकति, त्यो त्यस्तो मिल्छ अडियोमा अलिकति सार्पनेस भन्ने हुन्छ होला नि त, लाइक यो हामीले बोलेको कुराहरू पनि
ए अँ हुन्छ,
अझै राम्रो
अझै त्यो
इन्हान्स
क्वालिटीमा।
राम्रो
अँ
इन्हान्स अलिकति मिल्छ।
हो। यसको के, यसको जिम्मेवारी लिने हो त बुद्धले?
हुन्छ, नो प्रब्लम।
सिरियसली भनेको मैले, किनभने अहिले यो चाहिँ सबैमा प्रब्लमै छ जस्तो लाग्छ कि यो माइकको, अनि कति त अब कति मेहनत गरेर सुट गरिरहेको हुन्छ, लास्टमा अडियो उडिरहेको हुन्छ
अँ हुन्छ, नो प्रब्लम।
अँ
होइन,
ए
हो।
त्यस्तो पनि मिलाउन मिल्छ?
अडियो उडेको चाहिँ मिलाउन चाहिँ मिल्दैन होइन।
तर अलिकति प्रब्लम भएको, अलिकति त्यो डिस्टर्बेन्स आएको
ए त्यो त मिल्छ, नोइज क्यान्सलेसन भन्ने हुन्छ, त्यो त मिल्छ।
भनेपछि बुद्धलाई अब राति उता दिएर दिउँसो चाहिँ यता राख्नु पर्ला जस्तो छ क्लास दिनको लागि होइन? किनभने यो त स्पेसली मिडियामा अनिखेरि यस्तोमा काम गर्ने मान्छेहरूलाई नलेज हुनुपर्छ जस्तो लाग्छ है।
चाहिन्छ नि त। हो।
हो।
एनिवेज, र यति बिहान बिहानै यस्तो के भन्छ कष्ट गरेर कसरी पाउ पर्नुभयो तपाईँ? किन पाउ पर्नुभयो भन्नु पर्यो बुद्ध?
ए
पाउ पर्नुभयो भने चाहिँ आउनुभयो।
कारण के हो?
कारण आज म खुलाउँदैछु आदरणीय दर्शक श्रोताहरूको माझ। कारण के रहेछ भनेर भन्दाखेरि चाहिँ हाम्रो मेरो लागि माया भन्ने गीत आएको छ। सो त्यसैको लागि चाहिँ आज हामी यसरी चाहिँ यहाँहरू माझ आएका छौँ, दाइको माझ आएका छौँ।
Thank you so much. मेरो लागि माया।
मेरो लागि
तपाईँहरू दुईजना फिचर हुनुहुन्छ, बुद्ध र मल्लिका होइन?
यस।
मल्लिकालाई कसरी चुज गर्नुभयो भिडियोको लागि बुद्धले?
मेन यस्तो हो, अब हाम्रो काम पनि लगभग आफ्टर ए लङ टाइम पछि भएको थियो होइन।
हो।
योभन्दा अगाडि पनि गर्नुभएको थियो?
हजुर, योभन्दा अगाडि चाहिँ हाम्रो हुन्न हुन्न हुँदै हुन्न भन्ने गीत चाहिँ टिका दाहालको कम्पोजमा चाहिँ काम भएको थियो।
ए
अनि गम्भीर विष्टको चाहिँ डाइरेक्सनमा भएको थियो भने अब यसमा चाहिँ हाम्रो दिनेश के बस्नेत भाइको डाइरेक्सनमा चाहिँ भाइले चाहिँ अनि दाइसँगको चाहिँ फिट हुन्छ भनेर भन्दाखेरि चाहिँ मेरो फर्स्टमै माइन्डमा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब मलिका भन्ने भयो क्या मलाई चाहिँ। त्यही भएर चाहिँ अनि हुन्छ दाइ ल गरौँ न त भनेर भन्दाखेरि चाहिँ ओके त्यसो भए सुरु गरौँ त भन्ने कुराहरू भएर चाहिँ।
यो लभ रोमान्टिक सङ नै हो।
यस हजुर।
मल्लिका त कस्तो लभ रोमान्टिकमा डिमान्डेड है। अनि अन्त पछिल्लो टाइम एउटा डान्सिङ नम्बरको पनि बाडुली लाउन भन्ने कस्तो ट्रेन्डिङ भएको थियो हाम्रो कृष्णजीको
हो।
एकदमै मन पराइदिनु भएको थियो।
होइन? अनि भनेपछि डान्सिङ नम्बर पनि छ, अनि लभ रोमान्टिक पनि छ, मुभी पनि छ, अनि अर्को चाहिँ ब्रान्ड्सहरू पनि छ, ऱ्याम्प सो पनि छ।
छ।
भनेको सुत्न नपाएको त त्यत्तिकै होइन रहेछ। कसरी ब्यालेन्स गर्नुहुन्छ म्युजिक भिडियो, ब्रान्ड्स, मुभी अनि अर्को कुरा चाहिँ ऱ्याम्प सो होइन? यो गाह्रो छ होला नि है?
अब यसो हेर्दा चाहिँ धेरै देखिन्छ, तर के अरे अब कहिलेकाहीँ चाहिँ यो सबै कुरा एउटै महिनामा नि परिदिन्छ, कहिले चाहिँ फेरि ग्याप ग्याप गरेर पनि पर्छ। सो अब ग्यापमा पर्दा त खासै फरक भएन होइन, तर एकैचोटि पर्दाखेरि चाहिँ त्यो काम गर्नु अगाडि नै थाक्छ जस्तो कि त्यो यति धेरै त्यो हुन्छ नि, लाइक धेरै के अरे स्केड्युल पाइल्ड अप छ भने त्यो सोचेर नै दिमाग थाक्छ जस्तो क्या, त्यस्तो चाहिँ हुन्छ। तर अब त्यही हो, गर्नु त पर्यो होइन।
है। अनि यो भिडियोको चाहिँ कसरी कस्तो भयो तपाईँको बुद्धजीसँग सेकेन्ड टाइम रहेछ?
मलाई बुद्धजीले चाहिँ अलि अगाडि नै मेसेज गर्नुभएको थियो, एउटा काम छ अनि लाइक के अरे प्रिपरेसन भइरहेको छ भनेर चाहिँ मेसेज गर्नुभएको थियो। अनि त्यसपछि अनि म खै कहाँ थिएँ कि म आउट अफ भ्याली थिएँ कि के थिएँ, अनि ल म फर्केपछि कुरा गरौँला जस्तो भएको थियो। अनि त्यसपछि त्यही अनि गीतहरू फाइनल भएपछि उहाँले पठाइदिनु भयो होइन। अनि त्यस सुन्ने बित्तिकै राम्रो लाग्यो कि मिठो लाग्यो गीत, अनि गरौँ न अब यसै पनि नसुन्दा पनि अब उहाँको गीत त अभियसली राम्रै हुन्छ भने त्यो त त्यो नो डाउट होइन, त्यही पनि अब सुनेपछि त होइन ल गरौँ भनेर त्यो भयो। अनि सुट पनि हाम्रो सजिलै पारामा सक्यो जस्तो लाग्छ मलाई है। त्यस्तो अब कस्तो भन्दा एक्टरहरूलाई त खासै धेरै टेन्सन त हुँदैन नि त, आफ्नो काम मात्रै गर्ने जस्तो, तर अब प्रोडक्सन टिमलाई डेफिनेटली कति धेरै कुराहरू जुटाउन त त्यो एफर्ट त्यो त लागि नै हाल्छ। तर अब मेरो साइडबाट चाहिँ एकदमै स्मुथली भयो जस्तो फिल भयो मलाई चाहिँ सुट चाहिँ।
त्यो भयो।
अब बुद्ध त I think यसमा एज अ इन्भेस्टर पनि हुनुहुन्छ कि आफ्नै च्यानलबाट त आउँदैछ कि के छ?
नो हजुर।
तर म्युजिक, स्वर अनि मोडलिङ भनेपछि त तिन चारवटा भयो नि त होइन? कतिको प्रेसर फिल भयो यो म्युजिक भिडियो?
खासमा चाहिँ म
अनि पोस्टमा पनि बसिरहनु परेछ नि त होइन?
खासमा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यो त जबरजस्तीको चाहिँ भयो कि मलाई चाहिँ, किनभने म देखिन्न भन्दै थिएँ कि खासमा चाहिँ अब म त जस्ट सिङ्गर मात्रै हो, म गाउँछु मात्रै भनेर भनेको।
किन?
मेन चाहिँ हात हाम्रो डाइरेक्टरको होइन, देखिनै पर्छ, तपाईँ देखिनै पर्छ भनेको भने गरेर चाहिँ खै कसरी आएँ के आयो, म त के आयो आएँ, म त अन्यलमा छु अहिले पनि। ल गर्दिनँ भन्दा भन्दै पनि लगभग धेरै पुगेछ, अस्ति भर्खरै मैले हेरिसकेँ होइन, लगभग 8-9 वटा पुगेछ मेरो त मोडलिङ।
कतिवटा पुगेछ? ए मोडलिङ।
खै के हो कसरी पुग्यो मलाई अझै पनि म अन्यलमा छु, के भइरहेछ भन्ने भइरहेछ मलाई। अनि सबै कुरा अब मिलाउनु पऱ्यो। फेरि यताबाट अब हाम्रो मेन चाहिँ यसको मुख्य चाहिँ भनौँ न प्रोड्युसर भनौँ कि अब यो मुख्य जिम्मेवारी व्यक्ति
सर्टकटमा नभन है।
नभन, यो चाहिँ हाम्रो उहाँ चाहिँ अहिले स्विजरल्यान्डमा हुनुहुन्छ हाम्रो प्रदीप तामाङ दाई। उहाँले चाहिँ के भन्छ अरे प्रोजेक्ट सुरुमा ल्याउनु भयो मलाई। सुरुमा ल्याउँदाखेरि चाहिँ यसो सुने, यस्तो मलाई सुरु फर्स्ट लाइनै मन पऱ्यो क्या। अनि ओहो यो गीत त राम्रो रहेछ दाइ, अब यसलाई के कसरी गर्ने, मैले गाउने हो कि अथवा अरूलाई दिने हो भन्ने भन्दाखेरि चाहिँ भाइले गाउने हो नि भनेर चाहिँ मलाई उहाँले भन्नुभयो। अब त्यो मैले काम गरिसकेँ। अनि गरिसक्दाखेरि चाहिँ दाइलाई पनि एकदम मन पऱ्यो। अनि दाइले चाहिँ ल यसलाई यसरी जानुपर्छ भनेर, ल ओके दाइ नो प्रब्लम भनेर चाहिँ त्यो अनुसारले गयो। अनि सबै भनौँ न अब मोडल को राख्ने भन्दा भाइ नै बस्नु भनेर भन्नुभयो। अनि यता प्रडक्सनमा पनि अब यता डाइरेक्सनलाई पनि मैले भनेँ म खेलिनँ, बरु एकजना चाहिँ बरु कोही हुन्छ भनेर राख्नु न भाइ भनेर भन्दा होइन दाइ नै राख्नु, दाइ नै बस्नुपर्छ भनेर चाहिँ भन्यो मलाई भाइले। अनि मैले यस्तो गर्दाखेरि ल ठिकै छ त नि, अब यो कहिलेकाहीँ एक्सपेरिमेन्ट पनि गर्नुपर्छ भनेर चाहिँ गरिदिएको, खै के हुन्छ त्यो मलाई थाहा भएन।
तर अहिलेसम्म त राम्रै भएछ नि होइन,
अँ।
हजुर
आफूले मोडलिङ गरेको पनि ठिक छ, जे हुन्छ राम्रै भइरहेको छ होइन।
उम्,
हजुर
अब बुद्धलाई फर्स्ट नेपाल आइडल भनौँ न होइन, अहिले त्यो भारी भारी पर्छ कि पर्दैन नेपाल आइडलको त्यो जुन साख भन्छ नि, अथवा नेपाल आइडल पद भएपछि के भयो त भन्ने खालको कुराहरू पनि हुन्छ।
हजुर।
अनि त्यस्तो अहिले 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 त्यो प्रेसर बाँकी छ कि छैन बुद्धलाई?
अब प्रेसर त जिन्दगीभरि नै भइरहेछ मलाई होइन, किनभने अब मान्छेले चाहिँ अब भनौँ न अब मेरो गीत चाहिँ म लगभग कमै निकाल्छु क्या मेन चाहिँ। मेरो गीत त्यति आउँदैन पनि, आयो भने पनि लगभग फ्याट्टफुट्ट आइरहेको हुन्छ होइन। अनि त्यो भएको हिसाबमा चाहिँ बुद्धले गीत किन निकालेन त भन्ने कुराहरू चाहिँ धेरै आउँछ। अनि मैले
किन ननिकालेको?
मेन चाहिँ यस्तो भयो, अब गीतहरू सेलेक्सन पनि अलिकति राम्रो गर्नुपर्छ भन्ने भयो। अब यस्तो अब सबै गीत भनौँ न अब अहिले चाहिँ विकृतिवाला गीतहरू पनि छन् होइन। सो मलाई चाहिँ अलिकति त्यस्तो भन्दा नि बरु अलिकति चाहिँ आफ्नो तरिकाले जाउँ र एउटा मासमा चाहिँ एउटा चाहिँ राम्रो एउटा छाप छोडौँ भन्ने चाहिँ कुरो चाहिँ मेरो आयो। त्यो भएर चाहिँ अलिअलि भयो। तर अब गीत नै बढाउनु पर्ने हो भने चाहिँ अब दिनकै निकाल्न पनि सकिन्छ।
दिनकै होइन, दिनको 2-3 वटासम्म रेकर्ड गर्ने मान्छेहरू पनि हुनुहुन्छ नि। I think मैले सुनेको थिएँ 6-7 कतिवटासम्म रेकर्ड गरेको छ होइन मान्छे हुन्छ नि।
मेरो ए
कतिसम्म रेकर्ड गर्न सक्छ मान्छेहरूले?
दिनमा त लगभग गर्न सकियो भने अब मैले रेकर्ड गरेको भनेको चाहिँ लगभग दिनमा 9 वटा जति।
ओ कति बेला?
अनि मैले चाहिँ यो नेपाल आइडल सकिन साथ चाहिँ गरेको थिएँ।
त्यति बेला त अनि त्यो भोइस के हुन्छ होला?
उम्,
यो कुरा त मलाई भन्दा बरु प्रतापलाई चाहिँ थाहा हुन सक्छ। अनि
प्रताप त अहिले पनि 2-3टा गरिरहेको हुन्छ होइन?
गर्छ गर्छ।
त्यही त, बुद्ध 9वटा छ भने त युज हो नि त यो त होइन मल्लिका?
हो नि।
अहिले चाहिँ यस्तो भयो किनभने त्यतिखेर चाहिँ अब 9 वटा गर्न चाहिँ किन सकियो भनेर भन्दाखेरि चाहिँ रियाज चाहिँ मेरो लगभग सानैदेखिबाट मैले गर्दै आएँ।
उम्,
सायद त्यसको प्लस पोइन्ट होला, मेरो घाँटी चाहिँ सुक्दैन क्या मेन चाहिँ।
9वटा छ
नौवटा डिफ्रेन्ट सङ।
9 वटा डिफ्रेन्ट छ, सुन्नु पऱ्यो ट्याक।
है।
अब त यस्तो भइसक्यो कि अब त एकजनाले चाहिँ कम्पोजिसन सुनायो भने चाहिँ त्यो चाहिँ ट्याक्कै गाउन सकिन्छ। मैले यस्तो पनि गरेको छु कि 15 मिनटमा गाएर सकेको छु क्या मैले मेन चाहिँ। स्टुडियोमा छिरेँ, छिरिसकेपछि सुने, मजा आयो, भाइ यो गीत हो है भनेर चाहिँ भन्नुभयो। सायद हाम्रो बसन्त सापकोटा दाईको गीत रातो टिका निधारैमा भन्ने गीत चाहिँ लगभग 15 मिनटमा सक्यो मेरो।
कुन? ए अनि अहिले त हप्तामा पनि गाइँदैन जस्तो लाग्छ।
अहिले चाहिँ यस्तो छ अब, किनभने अब आफ्नो पनि कामहरू हुन्छ, फेरि अरूको काम प्रेसर लिनुभन्दा बरु आनन्द सोचेर गरौँ भन्ने काम।
हो। ए भनेपछि बुद्धले अलिकति फिल्टरै गरेको हो यो स्वर रेकर्डिङमा चाहिँ भनौँ न
समथिङ लाइक that त्यस्तै।
है। अब यता मल्लिकाको चाहिँ, मल्लिकालाई कस्तो लाग्यो एज अ नेचर वाइज बुद्धलाई?
अनि सी is good, किनभने अब मैले उसलाई हेर्दाखेरि चाहिँ लगभग हाम्रो पहिलो भेटमा नै हामी होइन हाम्रो राम्रै चाहिँ एउटा चिनजान भइसकेको थियौँ होइन। अनि मलाई चाहिँ उसँग चाहिँ एकदम कम्फर्टेबल फिल हुन्छ, किनभने एज अ साथी पनि ऊ हो होइन। अनि फर्स्ट टाइम भेट्दाखेरि नै उसलाई चाहिँ मलाई कस्तो लाग्यो, एउटा त्यो भाइब्स नै नआएको के भनौँ न, जस्तो कि चाहिँ ऊ चाहिँ एउटा चाहिँ भनौँ न मोडल हो टाइपको हुन्छ नि, त्यो भाइब चाहिँ नआएको क्या मलाई चाहिँ। मेन चाहिँ उसलाई देख्न साथ चाहिँ ए सी जस्ट फ्रेन्ड टाइपको हुन्छ नि, त्यो भाइबले चाहिँ मैले चाहिँ अनि पाएँ होइन ऊबाट। सी is nice, मलाई एकदम मनपर्छ।
ठिक छ, त्यही भएर माया लाग्यो। तर मल्लिकाको चाहिँ अब मलाई पनि यस्तो खालको नेचरको मान्छेहरू चाहिँ मनपर्छ होइन। अहिले आएर चाहिँ मन परेको मलाई अलिकति काम नेचरको, कम बोल्ने, अनि हो एक टाइम चाहिँ अब एकदम आफ्नो वरिपरि चाहिँ एकदम बोल्ने मान्छे हुनुपर्छ, एकदम रियाक्टिभ अथवा कुराहरू एकदम सर्कुलेट गर्ने हुनुपर्छ जस्तो लाग्थ्यो होइन। तर अहिले चाहिँ आफ्नो कुरा पनि सुनिदियोस्, अनिखेरि उसले पनि उसले सुनाउने कुरा पनि आफूले सुन्न लायक होस् जस्तो लाग्छ कि। यस्तो खालको नेचर चाहिँ मल्लिकाले लाइक हामी मिडिया फ्रेन्डहरूसँग मात्रै यस्तो हुन्छ अथवा मिडियामा मात्रै प्रेजेन्स हुँदा हुन्छ कि तपाईँको नेचर नै यस्तै हो कि अथवा तपाईँ ठाउँ अनुसारको नेचर चेन्ज गर्नुहुन्छ कि कस्तो?
अब त्यो ठाउँ र मान्छे अनुसार त्यो अलिअलि त सबैको चेन्ज भयो। जस्तो अब तपाईँ र मेरो डाइनामिक र तपाईँ र तपाईँको साथीको डाइनामिक त्यो त डिफ्रेन्ट नै हुन्छ जस्तो लाग्छ। हामी त्यस्तै नै हुन्छ सबैको। तर खै इन जेनरल चाहिँ यस्तै यस्तै नै हो जस्तो लाग्छ बच्चैदेखि। त्यो अलिकति कम नै बोल्ने, मोर लाइक I think म चाहिँ मोर सुन्छु जस्तो कि कुराहरू, मोर लिसनर हो जस्तो लाग्छ म।
मलाई चाहिँ मल्लिका सुन्ने पनि अनि लाइक केही सोचिरहेको हो जस्तो पनि लाग्छ है। अलिक कम बोल्ने मान्छे त अब बोली कम होइन, हो हुन्छ।
अब के बोलेन भने के सोचिरहेको कि जस्तो त्यो पनि जान्छ। होइन त्यस्तो जतिखेर पनि त्यस्तो सोची त राखेको त हुँदैन।
कम बोल्ने मान्छेहरू नबोलेपछि त सोच्ने नै त हो नि होइन र? सोचाइ पनि अनि केही त्यस्तो पास्टको केही त्यस्तो कुराहरू तपाईँसँग छ अहिले, लाइक जुन कुराले चाहिँ तपाईँलाई अलिकति मौन गराउँछ अथवा अलिकति तपाईँ कम एक्सप्रेसिभ हुनुहुन्छ?
त्यस्तो त होइन। अझ यो त म धेरै खुलेको जस्तो लाग्छ। म बच्चामा अब स्कुलतिर त कोहीसँग पनि त्यो नर्मल कन्भर्सेसन गर्नु पनि एकदमै त्यो डर लाग्ने जस्तो के हुन्छ नि, त्यो क्याजुअल कन्भर्सेसन पनि गर्न नसक्ने क्या। त्यो चाहिँ अब I think त्यो नेचरले गर्दा होला। अब इन्ट्रोभर्ट र एक्सट्रोभर्ट भने जस्तै अब एक्सट्रोभर्टहरूलाई चाहिँ जति बोल्यो त्यति एनर्जी आउँछ जस्तो, इन्ट्रोभर्टहरू जति चुप लाग्यो त्यति एनर्जी हुन्छ जस्तो क्या। सो I think त्यो कारणले नै होला। अनि अहिले त इभन यो फिल्डमा आएदेखि त अहिले त धेरै बोल्ने भएको जस्तो नि लाग्छ।
है, तर अब धेरै बोल्नेहरूको उसमा चाहिँ फेरि मल्लिका एकदमै कम बोल्ने।
मेरो आफ्नो अनुसार चाहिँ लाइक
भनिसकेपछि के रहेछ त कुरो अहिले चाहिँ?
अहिले नै बढी बोल्ने हो भने
पहिला त हेर्दाखेरि चाहिँ आम्मा।
अनि त
त्यस्तै नै थिएँ म अलिकति अलि साथ।
है। मल्लिकाको अलिकति यस्तो, मैले चाहिँ यस्तो विषयमा कुरै गर्न पाएको छैन कि, हुर्काइ चाहिँ कस्तो रह्यो तपाईँको?
हुर्काइ मेरो त एकदमै कम्फर्टेबल नै भनौँ न, हुन्छ नि। कहिले पनि त्यो जस एउटा बच्चालाई जे जे चाहिन्छ हुर्किनुलाई होइन, त्यो सबै कुरा पाएकै फिल हुन्छ। अनि भाइ र दाइ छ,
भाइ हुनुहुन्छ जस्तो लाग्छ एकजना। ए एकजना मात्रै छोरी?
एकजना छोरी।
ए
अनि कस्तो भन्दाखेरि अब हाम्रो चाहिँ घरमा पनि त्यस्तो कामहरू पनि सबैलाई बाटेरै गर्ने जस्तो हुन्छ नि। अब भाइ त सानै थियो, के अरे दाइ र म चाहिँ आज मेरो टर्न भाँडा धुने, भोलि दादाको टर्न जस्तो त्यो पारामा हाम्रो चाहिँ कामहरू सबै डिस्ट्रिब्युटेड नै थियो जस्तो।
ओ
अलिकति अब त्यो घर लेट नआउने कुराहरूमा मात्रै होला अलिकति स्ट्रिक्ट यताउता गर्नुहुने, नत्र नर्मली चाहिँ
भनेको दुईजना छोरा र तपाईँको पनि हुर्काइ चाहिँ सेम नै थियो।
सेम सेम नै थियो। अझ अब उनीहरू दुईजना भएर चाहिँ अझै प्रोटेक्टेड चाहिँ फिल हुन्छ। अब उनीहरू भनौँ न दाइ भाइ भएपछि त्यो के अरे त्यो आइ नै हाल्छ जस्तो उनीहरूको नेचर पनि। सो ओभरअल एकदमै राम्रो नै भयो जस्तो लाग्छ। अनि प्लस मेन थिङ चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ क्या, हुन्छ नि सबैजना। अब म पनि त्यस्तो, मलाई पनि आफ्नो बाउन्ड्रिजहरू थाहा छ नि त होइन। अनि चाहिँ कुनै काम गरे पनि उनीहरूलाई चाहिँ यति ढुक्क छ कि उसलाई चाहिँ लाइक बाउन्ड्रिजहरू थाहा छ अनि के राइट रङ चाहिँ हुन्छ नि लगभग कति उसम्म छुटाउनु सक्छ भनेर। अनि तर त्यो भन्न साथसाथ ल मेरो कुनै कामहरू केही छ भने जहिले पनि एज अ गार्जियन चाहिँ उनीहरू चाहिँ हुन्छ नि त्यो ब्याकग्राउन्डमा चाहिँ जहिले उभि नै राख्नुहुन्छ क्या। सो अनि त्यो चाहिँ I think एउटा इम्पोर्टेन्ट कुरा पनि हो जस्तो लाग्छ मलाई। कतिजना अब न्यु कमर स्पेसली बहिनीहरूले चाहिँ सोधिराख्नुहुन्छ कि कसरी तपाईँ स्टार्ट भयो अनि लाइक कसरी बोल्नुपर्छ, के गर्नुपर्छ जस्तो कुरामा चाहिँ मैले चाहिँ एउटा एडभाइस चाहिँ जहिले पनि दिने कुरा चाहिँ स्पेसली बिगिनिङ फेजेसमा चाहिँ लाइक कुनै पनि अब मिटिङ्सहरू हुन्छ होइन, कामको विषयमा पहिला भेट्नु पऱ्यो, बुझ्नु पऱ्यो, अनि काम सुरु हुन्छ नि त। सो त्यो समयमा चाहिँ जहिले पनि कि त आफ्नो मम्मी कि त कोही दाइ दिदी जो पनि एकजना गार्जियन चाहिँ बोकेरै जानु भन्छ क्या। त्यो चाहिँ अब कस्तो भन्दाखेरि कसैले नराम्रो गर्ला भन्ने भन्दा पनि अब के अरे यङ मान्छे र भनौँ न कति टाइम लिभ गरेको मान्छेको एक्सपिरियन्सेस बुझ्ने कुरा त त्यो डेफिनेटली त्यो भिन्नै हुन्छ हुन्छ नि त होइन। अब हामी 18-19 हुँदाखेरि सबै कुरा थाहा छ मलाई नै भन्ने जस्तो फिल हुन्छ, तर सबसे नबुझेको त्यो बेला हुन्छ नि त। अनि त्यतिखेर चाहिँ आफूसँग एकजना ठुलो मान्छे कोही छ भने चाहिँ अगाडिबाट चाहिँ त्यो भनौँ न उनीहरूले पनि त्यही अनुसारले बोल्छ जस्तो क्या, फकाउनु सकेन नि त होइन।
त्यो पनि हो। अर्को चाहिँ मलाई फिल भएको, इफ तपाईँको फ्यामिली मेम्बरसँगै हुन्छ भने चाहिँ त्यहाँ त्यो तपाईँको कुनैसँग कोही मान्छेसँगको भेट राम्रो पनि हुनसक्छ, भोलि नराम्रो पनि हुनसक्छ।
उहुँ,
भनेको त्यसले राम्रो काम पनि निकालिदिन सक्छ, त्यो मान्छेले नराम्रो पनि हुनसक्छ नि त।
उम्,
राम्रोलाई पनि केही मान्छेको दिमाग अर्कै कुरा आएको बेलामा त्यसलाई नेगेटिभली पनि प्रेजेन्ट गर्न सक्छ। अनि त्यो बेलामा चाहिँ आफ्नो फ्यामिली मेम्बर भयो भने चाहिँ त्यस्तो कुराहरू पनि प्रोटेक्ट हुन्छ जस्तो लाग्छ। अर्को मान्छे भयो भने त फेरि त्यो थर्ड पर्सनले त नराम्रो भएर नराम्रो देखाइदिन सक्ने हुने भयो होइन।
हो।
उहुँ।
अनि त्यसलाई पनि प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ होइन। अनि तर कतिपयले चाहिँ फेरि मैले मलिकाकै हकमा पनि मम्मीलाई लिएर मिटिङमा गइरहेको हुन्छ, सुरुमा चाहिँ मम्मीलाई बुझाउनुपर्छ अनि मलिकालाई मम्मीले नै एस्नो भन्छ भन्ने खालको पनि सुनिरहेको हुन्छु। यस्तोलाई चाहिँ कसरी लिनुहुन्छ? त्यो चाहिँ मान्छेहरूले भनेको कुरा कतिको जायज हो जस्तो लाग्छ?
अब होइन हो, त्यस्तो नै हो। किनभने चाहिँ अब यस्तो हो, मेन काम गर्ने कि नगर्ने चाहिँ डिसिजन चाहिँ जहिले मेरो नै हुन्छ होइन। अब भनौँ न स्क्रिप्ट चुज गर्ने अरू गीत चुज गर्ने चाहिँ मेरो नै डिसिजन हुन्छ, तर त्यो बाहेक पनि अरू पनि कति धेरै कुराहरू इन्भल्भ हुन्छ नि त होइन। अनि त्यो कुराहरूमा चाहिँ डेफिनेटली मभन्दा मम्मीले नै बढी बुझ्नुहुन्छ, बुझ्नु भएको छ लाइफ एन्ड एभ्रिथिङ जस्तो लाग्छ मलाई। सो त्यो कुराहरूमा चाहिँ मम्मीको नै कुराहरू चाहिँ म बढी सुन्छु भनौँ न होइन। सो त्यो वेमा चाहिँ हो, तर मम्मीले नै यो काम गर्ने नगर्ने त्यस्तो चाहिँ होइन। त्यो चाहिँ अब प्लस अब अर्लियर फेजमा हो, अहिले चाहिँ धेरै कुराहरू मैले आफैले नै ह्यान्डल गर्नु थालेको छु भनौँ न।
म यसो देख्दाखेरि पनि कति घटनाक्रमहरू देख्दाखेरि पनि एकजना प्यारेन्ट्सको चाहिँ आवश्यकता छ जस्तो लाग्छ है।
प्यारेन्ट्स चाहिँ नभए पनि एकजना समन एकदमै ट्रस्टवर्दी जसले चाहिँ तिम्रो लागि राम्रै सोध्छ। अनि I think आमा बाहेक त सब आमाले नै होला सबसे हुन्छ नि तिम्रो बारेमा राम्रो सोचिदिने, विदाउट एनी इन्टेन्सन अर केही पनि त्यो स्वार्थ बिना सोचिदिने भनेको त आमा नै त होला नि त होइन।
हो हो, आमा पछिको अर्को भनेको श्रीमती हो।
हो। हो।
अब हामी त दुईजना आमाकै छोराछोरी छौँ, कोही चाहिँ
आमाकै छोरा, म पनि आमाकै छोरा हो।
होइन त के गर्ने? मलिकाको नि लाइफमा अहिलेसम्म लाइफ पार्टनर आउनु भएको छैन, मेरो पनि आउनु भएको छैन, आएको भनेको बुद्धको मात्रै हो। बधाई छ है। मलाई त थाहा, म त कस्तो चकित भएँ बिहान पनि यो कुरा सुनेर, बुद्धले बिहे गरेको भनेर भन्ने कुराले है।
हजुर। अम,
यो चाहिँ कसरी भयो अनि कसरी यति धेरै ओपन अप मलाई लागेन बुद्धको वैवाहिक जीवन चाहिँ।
यो चाहिँ कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ अनएक्सपेक्टेड हुँदो रहेछ मेन चाहिँ होइन। जुन चाहिँ लाइफमा चाहिँ सोचेकै थिएन, त्यो कुरा चाहिँ अनएक्सपेक्टेड भइरहेछ। कसरी कहाँबाट त्यो
कसरी भयो? कति समय अगाडि बिहे गर्नुभयो तपाईँले?
लगभग 1.5 वर्ष भयो।
ओ वाउ, कसरी भयो, कोसँग भयो?
हाम्रो इन्डस्ट्रीको भन्दाखेरि चाहिँ बाहिर नै हो चाहिँ। अनि भन्छन् अब धेरैजनाले भने अब जोसँग देखिए पनि जोसँग चाहिँ भेटे पनि मलाई होइन, ए यस्तो भन्ने कुराहरू चाहिँ हुन्थ्यो भने अब मेरो चाहिँ त्योभन्दा अलिकति आउट अफ the भनौँ न इन्डस्ट्री छ। अनि मेन चाहिँ ऊ चाहिँ एकदम चाहिँ कस्तो भन्यो भन्दाखेरि चाहिँ एकदम निस्वार्थ छ क्या एकदम। ऊ त पानी जस्तै हो मेन चाहिँ। पानी जस्तै देखिन्छ ऊ चाहिँ होइन, जहाँ चाहिँ कपमा हाल्यो कपकै आकार ल्याइदिन्छ उसले, त्यो टाइपको छ ऊ।
है, कसरी अरेन्ज म्यारेज हो कि लभ म्यारेज भएको?
त्यो चाहिँ हाम्रो लभ म्यारेज नै।
ए, लभ एन्ड अरेन्ज। लभमा हुँदा र बिहेपछि चाहिँ कस्तो पाउनुभयो तपाईँले आफ्नो पार्टनरलाई?
अँ खासै त्यस्तो त छैन होइन, मेन चाहिँ अब जस्तो ऊ थियो त्यस्तै छु, म जस्तो छु ऊ पनि त्यस्तै छ।
एकदम आफ्नो भनेको एक श्रीमती भएपछि चाहिँ जीवनमा कस्तो भनेको केही त्यस्तो चेन्जेस हुँदो रहेछ?
एउटा कुरा चाहिँ चेन्ज के हुँदो रहेछ भने कमाउनै पर्छ टाइपको।
हो।
पहिला चाहिँ होइन अब इन्जोयको लागि हुन्छ नि गीतहरू पनि अब गाइन्छ, अब दिए दिन्छन् नदिए दिँदैनन् भन्ने टाइपको हुन्छ नि, तर गीत चाहिँ गाउनुपर्छ भनेर हिँडिन्थ्यो भने अब चाहिँ अलिकति चाहिँ व्यवहारिक भयो कि भन्ने टाइपको भइरहेछ क्या। तर अझै पनि म चाहिँ त्यस्तो साह्रो चाहिँ व्यवहारिक दिनैपर्छ भन्ने छैन मलाई चाहिँ। मलाई चाहिँ मन पऱ्यो भने चाहिँ म ड्याङडुङ्गै गरिदिन्छु त्यो टाइपको।
मन परेन भने चाहिँ
मन परेन भने पनि अब मिलाएरै गरिदिन्छु।
त्यही त हो, यो फाइनेन्सियल कुरा पनि अब एकजना कहिलेकाहीँ त हामी एकजनालाई धान्न नै गाह्रो भइरहेको हुन्छ नि, होइन त? हामी कमाउँछौँ अनि आफै चलाउँछौँ, अनिखेरि कहिलेकाहीँ त त्यो अन्त के के गर्दा गर्दा आफैलाई पुगिरहेको हुँदैन। तर बुद्धको हकमा चाहिँ अब वाइफ हुनुहुन्छ भनेपछि त कस्तो प्रेसरै हुन्छ जस्तो लाग्छ मलाई है।
प्रेसर हुन्छ नि।
जस्तो के के कुराको प्रेसर हुँदो रहेछ?
अब कमाउनु पऱ्यो होइन, अब फ्युचर हेर्नु पऱ्यो होइन, अब भोलि गएर अब बालबच्चा हुनसक्छ, विभिन्न हुन्छ। अब अहिले नै हामीले विचार गरेनौँ भने भोलिको लागि त गाह्रो हुन्छ। अनि त्यो भइसकेपछि चाहिँ अब त्यसैको लागि प्रेसर।
फेरि अब छोरी मान्छेहरू स्वतः अब अलिकति बुढालाई चाहिँ अलिकति टाइममा खुवाउने, आफू चाहिँ लाउने होइन, त्यस्तो हुन्छन् जस्तो लाग्छ होइन? बजारमा सुनको भाउ घट्यो कि किन्नु पर्ने छ कि छैन? बुद्धको
होइन, मेन चाहिँ म एकदम छक्क पर्छु कि यो मलिकालाई चाहिँ हुन्छ हुँदैन होइन, यो सुनप्रति चाहिँ कतिको लगाव छ यार।
अब I think के अरे नर्मली अब त्यो सुन किन्ने चाहिँ, सुन किन्ने भन्दा नि यो चाहिँ मोर ओभर लाइक इन्भेस्टमेन्ट सेभिङको हिसाबमा लिनुहुन्छ जस्तो लाग्छ क्या मलाई, स्पेसली लाइक वाइफहरू भनौँ न, किनकि उहाँहरूले चाहिँ अब होइन के अरे मैले चाहिँ जुनै वेमा भए पनि एउटा अब जस्तो तपाईँलाई फ्युचरको वरी छ जस्तो उहाँलाई पनि इक्वली वरी त हुन्छ नि त होइन।
सेभिङ इन्भेस्टमेन्टहरू।
सो अब उहाँले चाहिँ सुनकै हिसाबमा भए पनि एउटा त्यो अनि त्यो धेरै काम पनि लाग्छ क्या कति फ्यामिलिजहरूमा हुन्छ नि।
हो, जस्तो मेरो मम्मीलाई पनि अनि ए अरू भन्दा नि मलाई कति किने जस्तो लाग्छ, आफूलाई सब पुऱ्याइदिए जस्तो लाग्छ होइन, पुग्दै नपुग्ने। अन्त त्यो भनेको चाहिँ अब यसो सुन्दाखेरि भोलि केही भइ परिआयो भने त बेच्न पनि मिल्यो नि त, त्यस्तो खालको हुन्छ जस्तो
नपुग्ने।
कस्तो चाहिँ अब पहिलेदेखि हाम्रो एउटा त्यो सोसाइटीमा सुन चाहिँ त्यसरी लिन्छ क्या, मोर ओभर लाइक हुन्छ नि त्यो रहरले लाउनु मन लाग्ने भन्दा पनि अब लाउनु पनि मन लाग्छ तर एट the same time त्योभन्दा पनि बढी चाहिँ त्यसको हिडन मेसेज चाहिँ खास सेभिङको लागि हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
लाग्यो। हो हो हो, त्यही भएर
किनकि अब हाम्रो मम्मीहरू पनि त्यस्तै नै हुनुहुन्छ जस्तो। अनि तर अब म चाहिँ अहिले अझै त्यति त्यो व्यवहारिकमा नढलेको भएर होला सायद होइन, मलाई चाहिँ त्यो अब म चाहिँ नर्मली पनि अब एसेसरिजहरू पनि गोल्डभन्दा सिल्भर नै प्रिफर गर्छु कि म चाहिँ। अनि त्यो भएर चाहिँ त्यति त्यो सुनप्रति त्यति अट्र्याक्सन छैन। तर भोलिको दिन अब म पनि सेटल डाउन भएपछि त सायद म पनि त्यसरी त्यो वेमा हेर्न थाल्छु होला गोल्डलाई, अनि मेबी म पनि त्यस्तै गर्छु होला जस्तो क्या।
हुनसक्छ।
म चाहिँ हल्का यसो म त यो कस्तो लाज लाज हुन्छ भन्दा यो डायमन्ड होइन,
कतिवटा छ हौ?
मलाई चाहिँ फेरि त्यो सुन कस्तो लाज हुने कि। अनि यो चाहिँ फेरि त्यो लगाएन भने कता कता जाने हराउने पनि हुँदो रहेछ नि त, वास्ता हुँदैन।
हो।
अनि यो चाहिँ अब हराउनुभन्दा लगाउनु नै राम्रो भएर गरेको हो होइन। अनि तर सुनको गर्दाखेरि चाहिँ कति तोला जोडियो त?
सुन
बिहेमा है कस्तो प्रेसर हुन्छ होला? बुद्धले कति तोला जति जोड्नुभयो?
प्रेसर हुन्छ। मलाई त यसको हिसाब थाहा छैन। म चाहिँ यो म यति सुनतिर चाहिँ लागेन होइन। अब उसको हिसाब उसले कति के गर्यो मलाई I don't know के गर्यो।
तर त्यो चाहिँ सेभिङ हो भनेर चाहिँ हामीले दिनुभयो।
जबरजस्तीकै हाल्दैछन् नि। मलाई चाहिँ घाँटीमा यस्तो चाहिँ यसको सट्टामा बरु मलाई चाहिँ माला चाहिँ एकदम मनपर्छ होइन।
मेरो चाहिँ फेरि एकदमै हराउँछ क्या यो सानसानो कुराहरू त अब हराइहाल्छ जस्तो, अनि त्यही भएर पनि मलाई चाहिँ किन्नु डर लाग्ने क्या। अब सुनको टप बनायो त्यो हरायो भने, अब नर्मल टप हरायो त मतलब भएन।
है मैले एक दुईवटा एकचोटि भयो भने चाहिँ सुन हरायो भने चाहिँ दशा पनि जान्छ भन्दो रहेछ।
त्यस्तो
तर त्यो भनेर अब दिनै पछि हरायो भने त सकिएन
सकियो सकियो,
त्यही गाह्रो पर्छ।
खोज तलास हुनसक्छ।
होइन त। अनि होइन अब एकचोटि हराउँदा पो ल दशा गयो भनेर चित्त बुझाउने त होइन।
त्यही
अब हराएको हराएको गऱ्यो भने त पैसा गयो नि, त्यो हुने रहेछ।
गयो गयो।
अनि मल्लिका चाहिँ आफ्नो सेटलमेन्टको बारेमा अब त I think अब उमेर त अहिले त डजन्ट म्याटर है। अब स्पेसल्ली अहिले त 35-40 पछि चाहिँ मान्छेहरू अझै मच्योर्ड भएर सेटलमेन्ट गर्नुहुन्छ। तर एउटा छोरी मान्छेको लागि चाहिँ मैले सुनेअनुसार चाहिँ बेबी प्लान्सको लागि चाहिँ जति सक्दो बिफोर 14 नै 40 नै राम्रो हुन्छ भन्छ होइन। यस्तो बारेमा चाहिँ तपाईँ सिरियसली सोच्नुहुन्छ, लाइक विवाह अनि अब बच्चा त्यस्तो खालको
हो हो।
I think त्यही अब त्यो बिहाको कुरा त कुनै पनि वेमा रस फिल हुँदैन मलाई चाहिँ होइन। तर तपाईँले भने जस्तो एउटै कुराले अलिकति I think मलाई अरू सबै नै फिमेलहरूलाई अलिकति चिन्तित गराउने अरू त्यो उ गराउने चाहिँ I think त्यही बेबी प्लानिङकै कुराले होला होइन। Because obviously जति यङमा पाए त्यति नै बच्चालाई पनि आमालाई पनि दुईजनालाई नै त्यो रिकभरी अनि सबै कुरा राम्रो हुन्छ, हेल्दियर हुन्छ जस्तो भन्ने हुन्छ।
हेल्दी बच्चा जन्मिन्छ
तर त्यही भने जस्तै अब अहिले अब सोच्दाखेरि चाहिँ कस्तो त्यो भनौँ न लाइफमा अब के के अचिभ गर्नु मन छ, एउटा स्टेबल स्टेटमा त हुनु मन छ नि त सबैलाई। सो मेरो पनि त्यही हो जस्तो लाग्छ। अनि त्यो चाहिँ अब अहिले कहिले होला
है।
त्यो भन्नै सकिँदैन जस्तो क्या। अनि सायद अलिकति त्यो सेटलमेन्ट अलिकति आफूलाई नै फर्स्ट अफ अल लाइक आफू एज एन इन्डिभिजुअल नै ल अब चाहिँ म रेडी छु भन्ने त्यो फिल भएपछि बल्ल चाहिँ सोध्छु कि जस्तो। अहिले चाहिँ कुनै पनि उयोमा त्यो हुनै छैन जस्तो क्या।
तर कति भनेको हाम्रै इन्डस्ट्रीकै फिमेल एक्टरहरूले चाहिँ अब त्यही त थाहा छैन, एउटा एम हुन्छ अनिखेरि अहिले व्यस्त भइरहेको हुन्छ लाइफमा, अनि चाहे जस्तो पार्टनर पनि कतिले पाइरहेको हुँदैन होला, अनि उहाँहरूले चाहिँ त्यो एग्स पनि फ्रिज गर्ने गर्नुहुँदो रहेछ। त्यस्तो केही प्रोसेस अथवा सोच्नु भएको छ? किनभने मलाई लाग्छ साम्राज्ञीले ओपनली बोलेको थियो, म चाहिँ अब है त्यस्तो खालको
हो। हजुरकै सोमा आउँदाखेरि तपाईँले एकचोटि त्यो दिनुभएको थियो नि है।
सायद होला। अँ हो अँ अँ अँ
अनि म त्यो गर्छु भनेर सोचिरहेको थिएँ, फेरि ठ्याक्कै त्यो सोकै कति दिनमा म आउट of दिनुभएको थियो, आउट अफ भ्याली गएँ अनि के भयो जस्तो क्या।
ए मैले I think दिएको थिएँ होला गिफ्ट ह्याम्पर। अँ तर अँ
तर त्यो चाहिँ एकदमै राम्रो ऊ हो, like specially like I think working वुमेनहरूको लागि चाहिँ हुन्छ नि, जसले चाहिँ अब फ्याट्टै यति इयरमा चाहिँ अब म सेटल डाउन हुन्छु भन्ने त्यो एक्ज्याक्टली भन्नु नसक्ने ओर डिसाइड नगर्नु सक्नेहरूलाई चाहिँ I think त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
हो त्यो चाहिँ फ्रिज नगरे पनि जस्तो आफ्नो हेल्थ चाहिँ चेकअप गरिराख्नुपर्छ अरे कि, भनेको फादर मदर बन्नको लागि चाहिँ आफ्नो के छ त हेल्थको कन्डिसन, कतिकोमा चाहिँ अब चाँडै सुक्ने पनि हुन्छ अरे, अनि कति चाहिँ अब कति वर्ष 40 प्लस पनि त्यो एकदम के भन्छ त्यही रहने पनि हुन्छ अरे होइन। I think यो यसमा पनि अलिकति सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हो हो, त्यो चाहिँ हो।
यता बुद्धको त अब के छ तयारी?
मेरो त आउट अफ the mind हो यो चिजहरू भनेको चाहिँ।
तर होइन नि, बेबी प्लान भनेको त फेरि यो कोही आफू जस्तै मान्छे आउने कुरा हो नि त होइन होइन।
आफू जस्तै।
अब रमाइलो रमझम आफ्नो ठाउँमा हुन्छ होला होइन त। अब त अझै झन् हामीले चाहिँ अलिकति हल्का रूपमा भन्दा पनि अलिकति सिरियस भएर गऱ्यो भने चाहिँ यो त फ्युचर, जसरी अघि नै हामीले सुन चाहिँ एउटा लगानी भनेको जस्तो यो त झन् अर्को मान्छे आउने कुरा त झन् सिरियस भएर भनेको आफ्नो हेल्थ कन्डिसन हेर्ने, कतिवटा बच्चा पाउने, कतिको फरकमा पाउने भन्ने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। यसको बारेमा डिस्कस भएको छ कि छैन घरमा?
मेरो अहिले छैन अहिले।
किन नगरेको?
प्रेसर भयो यार आज।
तर होइन नि, यो त प्रेसर लिनुपर्ने पनि कुरा हो जस्तो लाग्छ।
लाइक कुराहरू चाहिँ प्लानिङ चाहिँ हुन्छ नि यति इयर्स पछि ओर यसरी, त्यो चाहिँ I think त्यो चाहिँ गरेको बेटर, किन त्यो मेन्टली पनि प्रिपेयर हुन्छ नि त त्यो अनुसारले। सो प्लानिङ गर्दा त त्यस्तो केही हुँदैन जस्तो होइन।
अथवा भएर पनि नभने हो कि, हुन नि सक्छ फेरि त्यो।
अनि ठिक छ।
होइन, मेरो चाहिँ अहिले कस्तो भने अब म आफै स्टेबल हुँदैछु बिस्तारै, अनि स्टेबल भइसकेपछि भइहाल्छ त्यो चाहिँ।
फेरि एकदम बिग रेस्पोन्सिबिलिटी पनि हो नि त।
हो नि, हो नि।
अब भनौँ न एउटा पेट राख्नु त कति त्यो हुन्छ नि, मान्छे बच्चा नै पालेको, बच्चा नै राखेको जस्तो हुन्छ होइन।
हो।
अनि झन् अब अर्को ह्युमनलाई यो वर्ल्डमा लिएर आउनु भनेको त त्यो त कति ठुलो कुरा हो। अनि उसलाई पुऱ्याइदिनु सक्नु त्यो पहिला एउटा सेक्युरिटी चाहिँ फिल चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अब त्यो त मैले अघि फ्युचरको कुरा गरेँ त्यही नै हो कि सबै कुरा चाहिँ। अब अहिले नै चाहिँ अब आवेशमा आएर चाहिँ होइन, हुन त अहिले ठिकै हुनसक्छ मलाई चाहिँ होइन, अब राम्रै पनि हुनसक्छ, तर अझै केही वेल सेटलमेन्ट।
हो नि।
तर फेरि जस्तो अहिले चाहिँ मान्छेहरू मलाई यसो हेर्दाखेरि कस्तो बच्चाप्रति कति धेरै अवेर भएको कि होइन यो अहिले त त्यो इफ के भन्छ सर्जरी के भन्छ सिजरिन गरेर निकाल्ने हो भने त त्यो एउटा चाहिँ डक्टरको भन्दा पनि ज्योतिषको टाइम हेरेर निकाल्ने रहेछ मान्छेहरू, हो कि?
हो।
यो दिन अनिखेरि नि यो बार यो समयमा निकाल्यो भने चाहिँ राम्रो। तर हामी त अब मल्लिका बुद्ध हामी त्यस्तो प्लान गरेर जन्मेको मान्छे हो जस्तो लाग्दैन, र अनि हामी त्यति नराम्रो हो जस्तो पनि लाग्दैन होइन।
छैन छैन होइन।
अनि अब आउने बच्चाहरू कस्तो चाहिँ त्यस्तो प्लान गरेर घडी पला हेरेर निकालेको बच्चाहरू कस्तो होला जस्तो लाग्छ कि मलाई चाहिँ, होइन त?
गर्ने।
तर अब त्यो चाहिँ यस्तो होला, अब कस्तो भन्दाखेरि अब तपाईँलाई कुनै कुराको नलेज छ, कुनै कुराको जानकारी छ भने त अभियसली त्यो युटिलाइज नै गर्नु खोज्छौँ नि त होइन। अनि झन् अब आफ्नो बच्चा भनेपछि त कति प्यारो हुन्छ नि त होइन। So best of the best. अब कस्तो भन्दा टाइमिङको कुरामा अब तपाईँको भनौँ न सेकेन्डले पनि तपाईँको प्लानेटहरू, तपाईँको राशिदेखि लिएर सबै कुरा चेन्ज हुन्छ क्या। सो
एस्ट्रोनोमिकल कुराहरू चाहिँ।
या एस्ट्रोलोजी, अनि फेरि मेरो मम्मी एस्ट्रोलोजर हो। सो अब त्यस्तो डिटेलमा नथाहा भए पनि अब दिनकै अब कुराहरू यताउता मम्मी क्लाइन्टसँगै बोल्दाखेरि कुराहरू सुनिँदाखेरि थाहा हुन्छ नि त। त्यो चाहिँ अब सबै कुरा एकदमै त्यो कन्ट्रोल गरेर पनि, त्यति कन्ट्रोल गरेर पनि कतिचोटि कति कुराहरू चाहिँ यत्तिकै पनि छोडिदिनुपर्छ जस्तो पनि लाग्छ। तर अब इफ थाहा छ अनि त्यो पोसिबल छ भने why not, best वेमा नै अरू बेस्ट टाइमिङ नै चुज गरौँ। सो I think त्यसरी पनि आएको जस्तो लाग्छ त्यो कुरा चाहिँ।
यतापट्टि बुद्ध।
मेरो चाहिँ अब अनप्रेडिक्टेबल के एकदमै त्यो हुन्छ नि। अब एस्ट्रोनोमिक कुराहरूलाई चाहिँ म अलिकति चाहिँ होइन लिन त लिन्छु, तर म त्यसलाई चाहिँ त्यस्तरी फलो चाहिँ गर्दिनँ होइन। लिनुपर्छ यस्तो कुराहरू पनि, हुन त सबै कुरा राम्रो हुन पनि सक्छ, नराम्रो हुन पनि सक्छ। अस्ति म उता एसबिसी जाँदाखेरि चाहिँ एस्ट्रोनोमिकल कुरा यस्तो हेरेँ होइन, साथीभाइहरू पढ्दै थियो मेरो विषयमा,
अँ अँ
बाटोमा चाहिँ पेटको समस्या आउन सक्छ भनेर चाहिँ भन्दै थियो।
ओ अनि
मलाई त मारेर ढाले नि, म त ढलेँ नि बिचमा।
ला हो र,
ए
त्यहाँ जाँदा मैले चाहिँ मेरो जिन्दगीको सबैभन्दा कालो दिन भनेको त्यही नै होला ट्र्याकमा।
अस्ति ट्र्याकमा ए।
के भएको थियो?
कस्तो भन्दाखेरि चाहिँ लगभग हामी सुर्केमा पुगेको थियौँ होइन। सुर्केमा चाहिँ बिहानको खाजा खाएर चाहिँ अनि हामी एकजना ग्रिसबाट आएको साथी पनि हुनुहुन्थ्यो क्या, उहाँकै भनौँ न फरेनरै हुन्थ्यो। हामी लगभग पछाडि चाहिँ ल इन्जोय गर्दै गीत गाउँदै जाने भनेर हाम्रै गीतको विषयमा उसलाई चाहिँ सिकाउँदै गीत सिकाउँदै उसलाई लहरागाउँदै उसलाई पछाडि सुरुमा इन्जोय फिल भयो।
ए।
अनि बिच बाटोमा गइसकेपछि केटाहरूले राशि पढ्न थाले, यो राशिमा त के रहेछ त नि भनेर चाहिँ भन्न थाले। ल सबैको पढेँ, कस्तो रहेछ, यस्तो यस्तो रहेछ, यो यो रहेछ, त्यो त्यो रहेछ भन्ने भयो। मेरो पढ नि त के रहेछ त नि भनेर भन्दाखेरि चाहिँ बाटोमा चाहिँ अलिकति ध्यान दिनु होला, खानामा ध्यान दिनु होला, पेटमा समस्या आउने समस्या, टाउकोमा आउने समस्या भनेर भन्न थाल्यो होइन।
अँ।
भनेर चाहिँ भन्ने मैले जाँदै गर्दा जाँदै गर्दा माथि त त्यो झन् भिरहरू छ, त्यही माथि पेट यस्तो क्राम्पिङ सुरु भएको मलाई। त्यो बाटोमा तपाईँलाई पेट यस्तो दुखिरहेछ, तपाईँलाई लङ पनि आएको छैन, लङ तपाईँ लगभग 8 देखि 10 चोटि गरिसक्नुभयो होइन, अनि त्यही पनि पेट लास्टै दुखिरहेछ।
अँ।
अनि त्यो फर्न साथीले चाहिँ एउटा दबाई दिएको थियो मलाई, त्यो दबाई खाऊ भने, त्यो दबाई खाइसकेपछि झन् मरे जस्तो भएँ म।
मरे।
अनि के भन्छ अरे मलाई साथीले चाहिँ यस्तरी पेट समाते एकजनाले, फर्किने कि के गर्ने भन्दैछ मलाई।
अँ।
अनि म चाहिँ अब बिच बाटोमा छौँ हामी, अब के भन्छ अरे ठ्याक्कै सुर्के पुग्नको लागि, अनि बिच बाटोमा छौँ, अब फर्किने कि के गर्ने, फर्किने कि के गर्ने, अब फर्क्यो भने झ्याउ हुन्छ, अब फेरि बिल्ला हान्ने चलन छ क्या हाम्रोमा चाहिँ साथीहरू बिचमा चाहिँ कथा बनाएर विभिन्न स्क्रिप्ट बनाएर, डाइरेक्टर पनि सँगै छ मसँग, एडिटर पनि सँगै छ, उनीहरूले काट्दैन नकाटिकन जे पनि भन्छ।
अँ।
फेरि उनीहरू फेरि अब स्क्रिप्ट बनाइसक्यो, अब बुद्ध लामा चाहिँ बाटोमा जाँदै गर्दाखेरि यस्तो भयो, हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्रेचरमा हालेर चाहिँ माथि लग्यौँ भन्ने कुराहरू चाहिँ ल्याउँछन् भनेर त्यो भएर चाहिँ पेट सम्हालेर बसेँ। त्यही माथि अब फेरि फर्केर जाँदाखेरि चाहिँ अलिक समस्यै हुन्छ जस्तो भएर चाहिँ होइन, धेरै पर आइसकेको थियौँ क्या हामी। अनि के भयो भन्दाखेरि चाहिँ जाँदै गर्दाखेरि मलाई ट्याक्क दिमागमा हान्यो कि लगभग त्यो चाहिँ भनौँ न राशिफल हेरिसकेपछि लगभग आधी बाटो हामी लुक्लाको जुन त्यो अब पेट यस्तो दुखिरहेछ मलाई, मरे जस्तो भएछ होइन, हिँड्न पनि सकेको छैन, त्यही माथि ठाडै उकालो। ओ my God, म त यो त म त कहाँ आएछु आएछु जस्तो भएर बिच बाटोमा रोक्दै खाँदै रोक्दै खाँदै हिँड्दै गरेको है। अनि अब शरीरमा तागत पनि छैन, अब त्यो ठाउँमा हस्पिटल हेर्छु हस्पिटल पनि छैन, केही पनि छैन। अब यस्तो हेर्छु अब चाउचाउको सुप खाएर, चाउचाउको सुप रेयरली रेयरली खाएँ नि मैले त, त्यहाँ चाउचाउको सुप पनि रेयरली पाउने, यतापट्टि गएर यो बाँस पाइन्छ भन्दै बाटोमा बसेर मलाई त गाह्रो बनाएर टोइलेट लगभग धेरैचोटि गएँ।
ओ झन् खानुहुन्थेन नि है चाउचाउको। अँ।
अनि उकालो हिँड्नु त्यस्तै छ होइन,
जीवनजल बोकेको थिएन?
हामी त अनप्लान्ड के एकदम, हामी तिनैजना अनप्लान्ड तरिकाले गयौँ होइन, हामी यस्तो अनप्लान्ड तरिकाले गयौँ, हामी त्यहाँ जान्छौँ भनेको पनि थिएनौँ कि साथ होइन।
ओ गड।
अब केटाहरूले जसै जोसमा जसै जोसमा हिँड्नुपर्छ भनेर चाहिँ हिँडेर गएको हामी। लुक्ला चाहिँ तपाईँको माथि टपमा के, लुक्लामा चाहिँ हिँड्दै गएको क्या हामी, सुर्केबाट हिँड्दै हिँड्दै लुक्ला पुगेको। लगभग 2 दिनको बाटो हो त्यो खासमा, हामी एकै दिनमा चाहिँ जान्नै पल्टेर पुग्यौँ हामी। मलाई त्यस्तो गाह्रो हुँदा पनि म पुगेँ। त्यो चाहिँ
अँ, गाह्रो भइरह्यो कति समयसम्म?
मलाई त तपाईँको लुक्लासम्मै मर्नु मन आएको थियो नि, म त ढल्नै आँटेको, म त ढलि नै सकेको थिएँ। कस्तो भन्दाखेरि त एनर्जी पनि लेस, अब भएको सबै निस्किसक्यो है।
अँ।
अब के गर्ने गर्ने भन्दा साथीभाइहरूले तान्दै तान्दै माथि माथि लग्यो। अनि एकछिन त मलाई त मुना मदनको केस याद आयो,
ओ गड।
मुना मदनको केस याद आयो एकदम।
है?
अनि हजुर छैन, हामी तिनजनाकै केटाहरू मात्र गएको थियौँ, डाइरेक्टर म अनि हाम्रो एडिटर गएको थियौँ कि।
वाइफ जानुभएको थिएन? श्रीमती जानुभएको थिएन? ओ।
माथि पुग्दै गर्दाखेरि चाहिँ मुना मदन केटाहरू मलाई सम्झाउँछ भने कि यति मुना मदनको जस्तो भएको साथीहरू भेटेको भए त बुद्ध लामाजीले भनेर जिस्किँदै माथि हाँस्दै पुग्यौँ होइन। अनि एक चरणमा त म भयो गिभअप गरेँ मैले।
कस्तो गाह्रो हुन्छ नि my God, पेट दुख्दा कस्तो हुन्छ त मलाई पनि फिल छ होइन?
अनि ल टाउको दुख्दा ठिकै हुन्छ क्या होइन, टाउको दुख्दा ल हिँडेर पुगिन्छ भन्ने हो भने आमामामामामामामा त्यतिखेर चाहिँ म त अय्या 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 भन्दै म त कुप्रै परिसकेको थिएँ।
हो। कति दुख्छ।
केटाहरूले चाहिँ माथिबाट खचड झार खचड झार भन्दै थियो, अनि हुँदैन भनेर चाहिँ नि
अनि कसरी ठिक भयो त्यो?
ठिकै भएन मलाई लुक्लासम्म।
अँ।
बिचमा खस्याङ फस्याङ गर्दै गर्दै पुगेँ म त
त्यो केही त्यो फुड पोइजन अथवा केही त्यस्तो भयो जस्तो लाग्यो। खाली पेट धेरै बसेर त्यो ग्यास्ट्रिकको प्रब्लम अथवा खाली पेटमा केही त्यस्तो खानुभयो होला।
सायद।
त्यो भएर खानेकुरामा चाहिँ एकदम याद गर्नुपर्छ।
बिहान उठ्दै अब हामी चाहिँ यतापट्टि खानै भनौँ न खाजासाजा खाएर चाहिँ निस्केको थियौँ। अनि अब ग्यास्ट्रिक त अलमोस्ट सबै नेपालीलाई छ होइन।
है यो ग्यास।
अँ।
ग्यास्ट्रिकले चाहिँ अब त्यो मैले फेरि खाली पेटमा दुध खाइदिइहालेँ, सकिएँ म त हिँडेँ नि त्यसपछि त।
ए त त्यसले गर्दा रहेछ नि। बरु त्यसलाई भमिट गरिदिएको भए हुन्थ्यो। खाली पेटमा दुध त। अँ।
हो तपाईँले एकदम सही भन्नुभयो। त्यतिखेर मलाई भमिट गरौँ भने फेरि ज्वरो आउँछ जस्तो भइरहेको थियो क्या मलाई।
अनि? भमिट गरेको भएदेखि त जान्थ्यो नि त। अनि त्यो दुधले चाहिँ सबै पेटमा त्यो के गर्यो कि।
अँ, निस्क्यो।
गाडी चाहिँ तपाईँको यस्तो पछाडि फेरि जान्ने पल्टेर हामी
ओ my गड, खाली पेटमा दुध अनि गाडी झन्डै त्यो।
दुध गाडी पछाडि, तपाईँ सोच्नु न पछाडि हुड बिनाको गाडी छ, बाटोमा यत्रो यत्रो ढुङ्गा छ, ड्याङ ड्याङ उफारेछ, यस्तो यस्तो उफारेछ, म यस्तरी सहन नसक्ने भएर चाहिँ यस्तो घोप्टो परेर बसिरहेको छु।
अनि अनि त खाली पेट कहीँ जहिले पनि गाडी चढ्नुभन्दा अगाडि चाहिँ त्यो टन्न खानुपर्छ।
हो
उम्,
त्यो फेरि त्यो अरू जङ्क फुडहरू होइन, दुध खान नै भएन, नुनिलो के टक्क बरु भातै खाएर हिँड्दिने जति बजे भए पनि।
एकदम एकदम दुध त नो नो।
उम्।
याद छ म अहिले आउनुभन्दा अगाडि म भात खाएर आएको नि।
हो र?
अँ, किनभने अब खाली पेटमा त्यो प्रेसर हुन्छ नि त धेरै कुराको,
मेरो
उम्,
एकदम एकदम
पेट पनि खाली अनि अरू अरू कुराको प्रेसर टेन्सन भएपछि ग्यास्ट्रिकले हान्छ कि।
है?
सक्यो
त्यो भएर चाहिँ घरबाट निस्कँदाखेरि चाहिँ बरु झोल उमालेर जाउलो भए पनि खाएर निस्किने।
तपाईँ के खानुभयो?
सकिएछ। म त केही पनि खाएन नि, मैले त खासमा चाहिँ दुध खाएर चाहिँ अन्डा खाने भएँ होइन।
ओ कहाँ हुन्छ त हो, जिम गर्ने मान्छेहरूलाई म्याक्सिममलाई त्यो ग्यास्ट्रिक हुनुको कारण चाहिँ जिम गर्छ सबैजनाले, अनि खाली पेटमा त्यो प्रोटिन चेक गरेर खान्छ नि त, त्यसमा त गुलियो पनि हुन्छ, त्यो भएर चाहिँ म्याक्सिममलाई ग्यास्ट्रिक हुने रहेछ।
ओ डाइट भन्ने भयो मलाई चाहिँ होइन, ओ या भनेर चाहिँ सर्ट सर्ट खाइदिएँ। हो
अबदेखि चाहिँ बिहान उठेर मैले अप्लाई चाहिँ गरेको थिइनँ, बन्सिलाम भन्ने हुँदो रहेछ, त्यो चाहिँ खाली पेटमा 15 मिनट भिजाएर खायो भने चाहिँ ग्यास्ट्रिकको प्रब्लम एकदमै ठिक हुन्छ।
के हो?
पञ्चमिलाम
बन्सिलाम भन्ने पाउँछ, मैले लिएको छु, म अहिले देखाउँछु।
ए हो।
ए।
त्यो चाहिँ ग्यास्ट्रिक हटाउने अनि अरू पेटको समस्याहरू पनि एकदम राम्रो हुन्छ अरे।
उम्, उम्।
ठिक छ, स्वास्थ्य नै धन हो भन्दै होइन?
भन्नु होइन, त्यतिखेर चाहिँ मैले एस्ट्रोलोजीको कुरा चाहिँ माने क्या त्यतिखेर चाहिँ।
होइन नि, अब त्यो मिल्न पनि गयो भनौँ न है।
बा मिल्यो पनि क्या
अँ।
अनि
अटोमेटिकली, खै कसरी हो
हो
उम्,
I don't know. तर चाहिँ पेटको समस्या देखाएको थियो, पेटको समस्या मलाई लुक्लासम्म भयो क्या।
है,
बिहान पनि म त अब लुक्लाबाट उता नाम्ची पुग्नुपर्ने छ फेरि।
होइन त्यो केही खानेकुराले त्यस्तो भएको जस्तो फिल
बा
उम्,
भयो भने चाहिँ भमिटै गरेर बरु गऱ्यो भने चाहिँ त्यो जान्छ।
एकदम बेस्ट।
उम्।
मलाई भमिट हुन आँटेको थियो, तर भमिट गऱ्यो भने म ढल्छु कि क्या हो टाइपको भएको थियो कि मलाई चाहिँ।
होइन, भमिट गरेको 4-5 मिनटपछि चाहिँ अलि हुन्छ, त्यसपछि त अनि पानीहरू खाने, अनि जीवनजल चाहिँ जहिले पनि बोक्नु होला साथमा।
ए, मेन चाहिँ जीवन जल खानुपर्छ।
जीवनजल बोक्नै पर्यो। अनि त्यो
छैन
जीवन जल
गाई है,
भने नुन र चिनी घोलेर।
जीवन जल पाएको भए त बाबा हो, त्यतिखेर चाहिँ धेरै रमाइलो हुन्थ्यो नि।
त्यही त ठ्याक्कै।
त्यो त्यो जीवन जल पनि रेयरली पाउने।
हो त।
उम्,
अनि यता पेट दुख्ने कुरा गर्दा त मल्लिकाको त हरेक महिना महिनावारी हुन्छ होइन, कतिको पेट दुख्छ तपाईँलाई?
उम्। दुख्छ नि। अझ अहिले चाहिँ खै अलिक कम भएको जस्तो लाग्छ। पहिला भर्खर भर्खर हुँदाखेरि त त्यतिखेर त एकदमै क्राम्स हुने कि, अनि पेट मात्र नभएर ढाड अनि तपाईँको अब पुरा जिउ नै गलेर आएर एकदम गाह्रो हुन्छ। अब फेरि सबैलाई चाहिँ नहुने रहेछ, कसै कसैलाई गाह्रै पर्ने, कसैलाई ठिकै, कसैलाई हुँदै पनि नहुने। मेरो साथीहरू चाहिँ उनीहरूलाई हुँदा पनि हुँदैन होइन, तर मलाई चाहिँ अलिकति त्यो पीडितमै पर्थेँ, पर्छु।
है। अनि त्यो त अहिले त फेरि अब पिरियड भयो, काम नगरौँ भन्ने पनि हुँदैन नि त, गर्नै पर्ने हुन्छ नि त त्यति बेला चाहिँ
अँ, हो नि, त्यही त म सोच्छु पहिला चाहिँ मलाई फर्स्ट डे हुन्छ नि, सेकेन्ड डे चाहिँ म कतिचोटि स्कुल पनि मिस गरिदिन्थेँ हुन्छ नि, बेडमै दिनभरि पिरियड भयो भने चाहिँ आज मेरो केही काम हुँदैन, म सुतेर बस्ने त्यस्तो हुन्थ्यो। तर कहिलेकाहीँ चाहिँ अब सुटतिर परिदिँदाखेरि चाहिँ अब त्यही पेन किलर खाँदै गर्नुपर्छ, नत्र सक्दै सक्दैन।
है। तर मेडिसिन खानु हुँदैन भन्छ नि फेरि, यो त नेचुरल्ली नै दुखेको कुरा भयो नि त होइन?
तर अब त्यही अब घरमा बस्दा त अब के अरे हट ब्यागहरू सेकेर बस्नु मिल्यो, अब सुटमा त त्यस्तो हुँदैन। अनि फेरि पेन भएपछि त त्यो फेसमै देखिन्छ नि त, फेस नै एकदमै ड्राउजी हुन्छ, अनि त्यो त्यतिखेर चाहिँ अब लिनै पर्छ।
हो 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 है।
बा यार। आम्मामामामामा।
भएको हामीलाई एकचोटि, हामीलाई होइन, म त पेट दुखाइको त ब्रान्ड एम्बेसडरै भइसकेँ।
आम्मामामामामा।
केले दुख्छ तपाईँलाई चाहिँ?
ओ गड, मेरो त ठ्याक्कै 12-15 वर्ष अगाडि मेरो चाहिँ त्यो जन्मजातै त्यस्तो हो जस्तो लाग्यो कि आन्द्रामा समस्या हुने, ग्यास्ट्रिक भएर दुखेको दुखै भएर एपेन्डिक्सको अपरेसन पनि गर्यो।
अँ अँ। ए। ए हो। ए।
म 8मा हुँदाखेरि त म त हस्पिटलमै पढेर अनि इक्जाम दिएको, 8 क्लासमा हुँदाखेरि होइन।
ए त्यस्तो।
अनि अहिले पनि ठ्याक्कै मलाई 12 वर्षपछि त्यस्तै फर्केको कि।
ए।
अनि अहिले चाहिँ मेरो त्यही भनेको त्यही कुरा, हामी जिम गर्छौँ अनि खानेकुराहरू प्रपर हुँदैन, प्रोटिनहरू खाइरहेको हुन्छौँ, अनि अर्को कुरा चाहिँ स्ट्रेसले पनि पेट दुख्न चाहिँ एकदम झन् प्लस गर्दो रहेछ।
मलाई नि ग्यास्ट्रिक चाहिँ एकदमै हुन्छ होइन, तर मेरो चाहिँ पेट चाहिँ दुख्दैन क्या।
अँ
मलाई चाहिँ ग्यास्ट्रिक भएपछि चाहिँ त्यो के अरे भमिटिङ हुन्छ होइन।
अँ, भमिटिङ भएको चाहिँ राम्रो फेरि।
अँ, भमिटिङ हुन्छ अनि प्लस मेरो चाहिँ फेरि घाँटीमा घाउ आउँछ क्या।
ए
के एउटा कनेक्सन छ क्या, त्यो ग्यास्ट्रिक हुने बित्तिकै घाँटीमा घाउ आउँछ होइन।
मेरो चाहिँ तल घाउ
अनि त्यो घाँटीमा घाउ आएपछि ज्वरो आइहाल्छ, ज्वरो आउँछ।
हो कि अनि झन्
म चाहिँ बिरामी हुने रिजन नै यही मात्र छ कि अरू के रोग भन्दा नि खालि यही हो।
ओ गड दिन ओ अनि कस्तो पेट दुख्दैन भने त घाँटीमा घाउ झन् त्यो हो नि।
अँ, घाँटीमा घाउ हुन्छ अनि त्यसपछि
भयो।
कस्तो कुरा
अनि त्यसले ज्वरो निकालिदिने, ज्वरो आएपछि फेरि त्यो बडी अब जे मार्केटमा जे छ रुगा खोकी अनि त्यो लाग्छ जस्तो क्या मलाई।
होइन हो नि। औ कस्तो गाह्रो। मेरो त अनि अहिले पनि प्रब्लमै भइरहेछ कि त्यो भएर चाहिँ अबुई म त त्यस्तो अब कस्तो के गर्नु है।
ए, म पनि बिहान प्यान्टप खाएर आएँ। हेर्दा चाहिँ सबजना खुसी हाँसिरहेको छ, भित्र सबैलाई पीडा आफ्नै छ।
अनि तर त्यो चाहिँ एकदम आफूले राइट के भन्छ अब के त्यो लिनुपर्ने रहेछ कि त्यो टाइम आफूलाई टाइमै दिनुपर्ने रहेछ जस्तो लाग्यो कि
छ।
अँ, त्यो स्पेसली लाइक खाने टाइमिङ्सहरू।
होइन? किनभने यो आफू बिरामी हुनेको पनि कति कुरा बिग्रेर बिग्रेर भएको हुन्छ नि त।
हो।
अनि यो पनि अब बिस्तारै त्यसलाई चाहिँ त्यो सबै कुरा मिलाउँदै गयो भने चाहिँ अलि स्ट्रङ हुन्छ होला। ओ घाँटीमा त झन् कस्तो तिम्रो त झन् बोल्नुपर्छ उ गर्नुपर्छ कस्तो टेन्सन होइन त?
अँ, अहिले पनि छ कि। कस्तो राति राति चाहिँ बढी दुख्ने के,
घाँटीमा।
अँ
रातभरि त म त्यो जति ऊ राति हुँदै गयो नि एकदमै दुखेर आउने, अनि बिहान 6-7सम्म दुख्छ, अनि फेरि दिउँसो चाहिँ नर्मल हुन्छ कि। अनि अब चाहिँ औषधि नै खानु पर्ला, अस्तिसम्म खाइरहेको थिइनँ मैले।
अँ दिउँसो यस्तो औ गड म यहाँ चकटी लगाएर बसिरहेको छु नि यार। मलाई पनि के हुन्थ्यो नि राति चाहिँ, किन राति चाहिँ हाम्रो ठ्याक्कै त्यसमै मात्र जाँदो रहेछ नि त ध्यान।
अँ, खै त्यो बडीले पनि अब चाहिँ गिभअप गर्दै आउँछ कि के हो राति भएपछि।
दिउँसो चाहिँ मान्छेहरूसँग बोल्यो यताउता हुन्छ, अँ भुलिन्छ भुलिन्छ होइन। अनि बेलुका त फोकस पोइन्टै त्यहाँ हुन्छ।
अँ,
ओ गड अनि
फोकस।
त्यही त गाह्रो छ।
त्यो भएर त्यसको लागि चाहिँ अब एकदमै त्यो टेक केयर बिस्तारै, मेन चाहिँ खानेकुराहरू नै हो।
हो।
अनि अर्को कुरा चाहिँ अब मेडिसिन पनि लिने। अब भनेको मेरो त यहीँबाट हाल्न मिल्यो भनेको तिम्रो त झन् खानै मिलेन नि त होइन त? जङ्क फुडहरू खानु भएन होला, एकदमै तातो खानु भएन होला, एकदमै चिसो पनि
हो नि। अँ, तातो नि खानु भएन, चिसो नि खानु भएन, पिरो के पनि नखानु मिल्ने।
है, एकदमै सुप एउटै रहेछ तिम्रो मेरो समस्या।
गाह्रो छ।
यति काम गरेँ यति पैसा कमाएँ खाने हो कि
त्यही त, अँ। खानालाई गरेको है, खानामै रेस्ट्रिक्सन भएपछि चाहिँ।
होइन? त्यही भएर कहिलेकाहीँ त होइन हो कि होइन त्यस्तो लाग्दैन, खानै पाउँदैन भने अब मान्छेले मजाले झामझाम खान पाए पो, जाउलो खाएर बस्नुपर्छ।
हो हो नि। तर म चाहिँ फेरि त्यस्तो बार्दिनँ म चाहिँ।
नबारेर त हो नि, कहिलेकाहीँ रिस उठ्छ होइन, ए खाइदिन्छु भने भोलि बिहान त कस्तो टेन्सन हुन्छ नि, एक दिन खायो भने एक हप्ता बिरामी हुन्छ।
अँ, त्यही भएर हो तर। अँ।
बुद्धलाई केही त्यस्तो छ? अस्ति भइ नै हाल्यो त्यो चाहिँ अब
मलाई चाहिँ त्यो त लाइफमा पहिलोचोटि भएको होला। आम्मामामामामामामा, त्यो त म त सम्झिँदै अहिले पनि म नाइटमेयर हो त्यो त मेरो।
है। गाडीमा चढ्नु अघि दुध अनि त विषै हो नि, त्यो त विष नै हो।
त्यो त मेरो लागि चाहिँ नाइटमेयरै भइसक्यो क्या त्यो त।
डक्टरले पनि ग्यास्ट्रिक भएको मान्छेलाई चाहिँ दुध नखानु नै भन्छ, गुलियो पिरो चिल्लो त्यो चाहिँ नखानु नै भन्छ खाली पेटमा है।
ठिक।
मलाई चाहिँ मेन चाहिँ अब पेटले चाहिँ त्यतिखेर चाहिँ ढालो।
कस्तो टेन्सन हुन्छ ऊ गर यस्तो भयो यस्तो यस्तो हुन्छ है, यस्तो दुख्छ।
त्यही माथि झोला बोकेर त्यति पर हिँड्नु परेछ मलाई।
अनि
ट्रेकमा है।
आमामामा, पेट त म त कहाँ लगेर चाहिँ फालेर चाहिँ आउँ जस्तो पऱ्यो नि। ए बाबा, त्यो त मेरो नाइटमेयर भइसक्यो।
है। अबदेखि चाहिँ कन्सियस हुनु पऱ्यो ट्राभलमा जाँदाखेरि के खाने नखाने, किनभने बाटोमा हामीलाई यसो अँ लोकल त हो नि खाइदिउँ भन्छौँ,
अब त
अँ,
अनि हाम्रो पेटले चाहिँ त्यो नलिँदो रहेछ के है।
हो नि। अँ।
अनिखेरि अब हामीले ए लोकल खानेकुराहरू भन्यो चिल्लो यताउता पिरो, म त पिरो त खानै सक्दिनँ, चिल्लो पनि खानै हुँदैन, अनि गुलियो खायो भने पनि ग्यास्ट्रिक भइहाल्यो होइन।
के खाने?
के?
हावा
हावा नि खानुहुन्न नि, झन् ग्यास्ट्रिक हुन्छ।
एक टाइम त काठमाडौँको हावा पनि खान मिलेको थिएन है अस्ति नै। हामी बाँच्नुको अर्थ छैन, जिउँदो लास जस्तो भएन, त्यो लासलाई पानी चढाएर
पानी खाएर बस्यो।
नसाबाट?
होइन त। ल म त स्लाइनै दिएको छ नि कति 2-3 हप्तासम्म जति गरे पनि पेट दुखेको दुखे हुने होइन, स्लाइन दिएर अनिखेरि सब डिटक्स गरेको के,
हो।
ए,
आन्द्रा नै पुरै स्लाइन दिएर त्यस्तो गरेको।
ओहो।
अनि त
गाह्रो।
अनि जे खाए पनि दुखेको छ दुखेको छ।
हो।
त्यही भएर हेल्थ फर्स्ट है, सबैजनाले प्रायोरिटीमा राख्दै अब जति धनको फेरि यस्तो बिरामी हुँदा चाहिँ पैसा कमाउनु पर्छ जस्तो पनि लाग्छ उपचार गर्नको लागि पनि कि
त्यो चाहिँ। उम्।
हो।
होइन?
अनि कति खर्च हुन्छ त है एकचोटि हस्पिटल गयो भने त।
अबुई
हो त्यो चाहिँ।
अनि पैसा भएन भने त्यतिखेर टेन्सन हुन्छ झन्, सुन त्यतिखेर कहाँ
उम्, हो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
होइन त?
हो।
त्यही त हो नि, सेभिङ भनेको नै त्यही हो, ब्याकअप।
अँ, पैसा यसो भइरह्यो भने चाहिँ त्यति बेला चाहिँ मान्छे बिरामी मर्नु जस्तो भएको छ, झन् पैसाको टेन्सन भयो भने कस्तो हुन्छ होला कि होइन?
हो।
त्यो त अर्को टेन्सनले मान्छे उत्तिकै मर्छ जस्तो
त्यो त कम्बिनेसन भयो, कम्बिनेसन।
डेन्जरस।
होइन त?
त्यो मान्छे त्यहीँ ढल्न सक्छ।
अनि त
कुन चाहिँ पिरियड हालेको थाहा छैन।
यति टेन्सन हुँदा नि ढल्दिनँ त म टाइपको। है, यति टेन्सन हुँदा पनि ढल्दिनँ त म।
हजुर अनि त
कुन चाहिँ एउटा उ छ नि त्यो भिडियो।
विपिन दाइ
अँ, विपिन दाईको होइन?
ए
अँ, जात्राको अँ।
के भयो मुन्ना?
भनेपछि हामी सबैमा टेन्सन चाहिँ रहेछ है, तर कस्तो टेन्सन फ्री हुनुपर्ने कि यो पनि एक खालको अब यो त हाम्रो कर्मै भइसक्यो जस्तो लाग्छ है, पुरै पीडा लुकाएर
हो। हो नि।
होइन त?
अँ।
अनि त्यही माथि मान्छेहरूले फेरि यस्तो जज गरिदिरहेको हुन्छ, कस्तो कम बोलेको, कस्तो टुस्स परेको, यस्तो भन्दैन त।
अँ। उम्, उम्।
हिजो अस्ति त एकदमै हाँस्थ्यौ, आज किन हाँसेनौ?
भन्छ भन्छ।
भित्र उसको पेट दुखेर मर्नु आइरहला।
अनि आयामा म त कहिलेकाहीँ इन्टरभ्यू सकेर सिधै हस्पिटल पनि गएको छ नि।
हो र।
अँ, यस्तो गाह्रो भएर त्यस्तो टेन्सन हुन्छ।
ओहो,
एकदम टेन्सनको कुरा भयो।
गाह्रो हुन्छ।
अहिले बिरामी भएको छ कि हामी त्यो तिनजना बिरामी भेटेर।
भाइब गरिरहेछ जस्तो।
एकले अर्काको सुनाउँदैछ होइन?
अँ, तर होइन यो चाहिँ डिस्कस पनि गर्नुपर्ने रहेछ कि। अनि हामी जहिले पनि बाहिर देखेको कुराहरू अथवा जे छ त्यही मात्र गर्छौँ नि त।
उम्,
यो भयो भने त एकअर्कालाई सल्लाह लिने दिने कुरा पनि हुन्छ।
उम्, अँ,
अनि यो सुन्ने मान्छेहरूले पनि I think उहाँहरूलाई पनि कतिलाई परिरहेको हुनसक्छ नि त, हुन्छ जस्तो पनि लाग्छ है।
रिलेट गर्न सक्नुहुन्छ। अँ, डेफिनेटली।
र अब हामी त जानुपर्छ जस्तो छ।
खाना खानु।
अँ, खाना चाहिँ टाइममा मैले त खाइसकेँ। अब अर्को लट।
ए खाइसक्नुभयो तपाईँ?
अँ, मैले खाएर आएँ त।
बिहानै खाएर आउनुभयो अरे।
आमामामामा, हाम्रो ठेगान छैन
अँ।
होइन नि, खाना त यत्रो गरेँ कि अनिखेरि खानाको लागि होइन, त्यही पनि अब
छैन।
उम्,
होइन भनेको हामीले जे पाए त्यही खानु हुँदैन, खानेकुरा त टाइममा खानु पऱ्यो नि त।
ठिक हो।
भोलि औषधि खानुभन्दा खाना चाहिँ टाइममा खानु है।
उम्,
अनि अर्को कुरा त्यो नेपाल आइडलको गाडीहरूको कुरा त सकिसक्यो होला है।
न्युज सरले अस्ति मलाई भनेर हिँडिसक्नुभयो।
हो भनेको
न्युज सरले राम्रो सम्झाउनु भयो भनौँ न। अब भएको कुरा चाहिँ भन्नु पर्थ्यो मैले होइन, मैले भने पनि अब भन्न कुरा कति के बाँकी छ त।
त्यो त 8-9 वर्ष भइसक्यो है।
अब मैले अब यो कुरा चाहिँ अब छोडिहालेँ। अब यो
भनेको पाउन चाहिँ अहिलेसम्म कम्प्लिट भएको छैन।
नै मैले सबै कुरा त पाइसकेँ।
अँ,
अब मेन भनेको चाहिँ तपाईँको यो उनीहरूको चाहिँ कुरालाई चाहिँ मैले अब चाहिँ लिइनँ। अब चाहिँ भनौँ कि कस्तो भन्दाखेरि चाहिँ अब उनीहरूले मलाई जे जे भनेको थियो नि मैले लगभग बिर्सि नै सकेँ अब होइन।
अब चाहिँ इन अ गुड वेमा त्यो कुराहरूलाई चाहिँ कसरी एन्ड त भइ नै सकेको रहेछ। अनि नेपाल जे भने पनि नेपाल आइडल त बुद्ध लामाको जीवन नेपाल आइडलको पनि पहिलो बुद्ध लामा हो, बुद्ध लामाको जीवनमा पनि नेपाल आइडल चाहिँ भइरहने कुरा हो होइन।
हजुर, पहिलो हजुर।
उम्,
यसलाई चाहिँ इन अ पोजिटिभ वेमा कसरी
यो नेपाल आइडल भनेको त मेरो लाइफको एउटा सबैभन्दा एउटा टर्निङ पोइन्ट हो होइन। म चाहिँ पोखरामा स्ट्रगल गर्दै थिएँ, अब काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि धेरै कुराहरू देखेँ र धेरै कुराहरूमा चाहिँ नेपाल आइडलले चाहिँ मलाई एउटा चिनाउने एउटा मौका दियो होइन। धेरै मान्छेहरूसँग चाहिँ कुरा गर्न पाएँ। जस म एकदम खुसी छु यो कुरामा चाहिँ। र अनि एउटा किन गुड वेमा चाहिँ नेपाल आइडल भनेको चाहिँ एउटा मेरो लागि चाहिँ एउटा टर्निङ पोइन्ट सँगसँगै एउटा चाहिँ मेरो गड पनि भनौँ न, मेरो गड पनि हो। किनभने उसले मलाई बनाएको हो नि त आइडल। र जे जस्तो भयो हामी बिचमा अथवा आइडलको अर्गनाइजरहरूसँग हाम्रो जे जस्तो भयो होइन, अब उनीहरूले फुलफिल त मैले नभन्दै गरिदिनु पर्ने थियो त्यो समयमा। किनभने त्यतिखेर त म त लगभग एउटा जन्मिएको बच्चा थिएँ र धेरै क्युरियस पनि थिएँ म त्यतिखेर चाहिँ होइन। र त्यतिखेर चाहिँ मलाई चाहिँ एउटा राम्रो गार्जियन बनेर चाहिँ यस्तो हो यस्तो हो भनेर भनिदिएको थियो भने सायद चाहिँ यो कुरा हुँदैन थियो होला।
उम्,
र जे जस्तो भयो राम्रैको लागि हुन्छ भने जस्तै नेपाल आइडललाई चाहिँ मैले त्यस्तो केही पनि गुनासोको रूपमा त लिनै सक्दिनँ। मैले भनिहालेँ अघि, मैले मेरो अब एउटा चाहिँ प्लेटफर्म भनेको एउटा मेरो लागि एउटा गड जस्तो हो। र मैले चाहिँ सबैलाई चाहिँ के भन्छु भने अब नेपाल आइडल जस्तो भोइस अफ नेपाल यिनीहरू सबै भयो, नयाँ प्रतिभाहरूलाई चाहिँ हामीले चान्स दिनुपर्छ र आउनु होला भन्न चाहन्छु। मलाई कतिपयले पनि सोधिरहेको हुन्छ नेपाल आइडलको विषयमा यस्तो यस्तो भएछ तपाईँको, यस्तो हो भनेर भन्नु, यस्तो त होइन, तर समटाइम्स उहाँहरूको म्यानेजमेन्टमा अलिकति फल्टहरू हुनसक्छ भने अब सधैँ पनि हुँदैन, किनभने गल्तीहरूबाट नै धेरै कुराहरू सिक्ने हो। त्यो भनिसक्दाखेरि चाहिँ जानु होला, प्र्याक्टिस गर्नुहोस् होइन, नयाँ प्लेटफर्महरूको खोजीमा जानु होला। अनि यस्तै प्लेटफर्महरूले चाहिँ तपाईँहरूलाई राम्रो चान्स दिन्छ। एउटा चाहिँ एउटा कलालाई चाहिँ एउटा प्रस्फुटन गर्ने एउटा राम्रो एउटा ठाउँ हो र एउटा देश मात्र नभइकन विदेशमा चाहिँ बसेर चाहिँ अब सुन्दै आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनी नभइकन लगभग फरेनर्सहरूले पनि सुन्छ यो गीतहरू, ए यस्तो यस्तो रहेछ है भन्ने टाइपको कुराहरू पनि यही प्लेटफर्मले गर्दा नै पाउने हो। सो मेरो यसमा चाहिँ के छ भने जानु होला अनि गाउनु होला, राम्रो गर्नु होला भन्न चाहन्छु।
अहिले पनि नयाँ सिजन आइरहेको रहेछ। त्यति बेला चाहिँ बुद्धकै गीत सानी नरिसाउन मलाई फकाउन आउँदैन भन्ने मिलेको रहेछ होइन?
सिजन आइरहेछ। हजुर।
यता रिसाउने उता फकाउन नजान्ने, तर अहिले त माया लागेर आइसक्यो नि त होइन?
अहिले मलाई चाहिँ नेपाल आइडलको माया त एकदम हृदयभरि नै छ होइन, किनभने म हुर्किँदै गरेको, म जन्मिँदै गरेको एउटा ठाउँ हो र अब आफू हुर्केको ठाउँको त अब एउटा चिज त सानो माया हुन्छ भने होइन, ठुलो माया हुन्छ भने अब त्यो त एउटा त प्लेटफर्मै भइहाल्यो। त्यहाँ जाँदाखेरि चाहिँ एउटा नोस्टाल्जिक फिल हुन्छ। अनि यो कुराहरू भनेको चाहिँ अब नेपाल आइडलमा चाहिँ मैले त्यस्तो नराम्रो चाहिँ भनेको चाहिँ छु जस्तो लाग्दैन मलाई, किनभने
भनेको भने पनि उहाँहरू त अब अभिभावकको माफ गर्नुहुन्छ। अब तपाईँहरूको छोरो बढेर अरू कसैको श्रीमान भइसक्यो होइन?
प्यारेन्टिङको कुरा हो, यो प्यारेन्टिङको कुरा पनि हुनसक्छ होइन। अब म मात्र नभइकन अब भर्खरै चाहिँ अब आफ्नो चाहिँ जन्मेको छोरालाई के सिकाउने भन्ने कुराहरू पनि हुनसक्छ।
उमेरको दोष हो। अहिले त मच्योर्ड भइसक्यो नि होइन र, व्यावहारिक भइसक्यो है। र यतापट्टि मल्लिकाको महाभोज पनि रिलिज हुँदैछ, यो गीत पनि आज रिलिज भइसकेको छ।
हजुर।
र यो गीत हेर्दै गर्नुहुने र महाभोजको पर्खाइमा रहनुहुने दर्शक श्रोताहरूलाई केही त्यस्तो अनुरोध छ मल्लिकाको तर्फबाट?
अब गीत तपाईँहरूले हेरिसक्नुभयो होला होइन, मलाई पनि एकदमै मिठो मन परेको गीत हो होइन। अनि साथसाथै हाम्रो भिडियो पनि त्यतिकै I think एकदमै भिडियोलाई के अरे गीतलाई कम्प्लिमेन्ट्री भिडियो बनेको छ। अनि हेर्दा सुन्दा दुइटै कम्बिनेसन रमाइलो बनेको छ। सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। अनि यदि हेर्नु भएको छैन, हजुर हजुर, अहिले त सबै हाम्रो होइन रिल्स र टिकटकको नै जमाना छ।
रिल्स टिकटक बनाइदिनु होला। रिल्स टिकटक बनाइदिनु।
सो जति सक्दो तपाईँहरूले सपोर्ट गर्नुभयो त्यो हाम्रो लागि प्लस हुन्छ होइन। अनि यदि हेर्नु भएको छैन भने पनि गएर हेरिदिनु होला, राम्रो गीत बनाएछ। अनि साथसाथै मेरो चलचित्र महाभोज पनि जेठ 15
बिहे पो हुँदैछ क्यारे त आइतबार होइन?
त्यो पनि छ। अनि
कस्तो राम्रो बेहुली देखेको है।
Thank you. त्यो पनि आउँदैछ। सो त्यसको लागि पनि सपोर्ट र मायाको आभारी नै छु।
हाम्रो यो मुभी चाहिँ कहिले रिलिज हुन्छ?
जेठ 15।
जेठ 15 गते रिलिज हुँदैछ। र thank you so much दुवैजनालाई।
Thank you, thank you so much.
र मलाई चाहिँ कस्तो मन पऱ्यो जस्तो लाग्यो, म आफैलाई चाहिँ राम्रो लाग्यो है यो कुराकानी होइन। I think त
रमाइलो भयो,
हो,
है
रमाइलो छ, रमाइलो भयो।
रमाइलो छ नि।
रमाइलो कम भए पनि राम्रो कुरा बढी भयो जस्तो लाग्यो होइन। दर्शक श्रोताहरूलाई मनपर्छ होला। Thank you so much both of you.
Thank you.
Thank you, thank you so much.
र अनिखेर आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला र यो गीत सङ्गीत र मुभी सफलताको पनि शुभकामना।
Thank you.
Thank you.
अन्त्यमा चाहिँ हाम्रो आइडलबाट यो भिडियो कहाँ अपलोड भएको छ र एकदम तपाईँलाई मनपर्ने लाइन गाएर हामी बिदा हौँ।
Okay. First of all चाहिँ यो गीत चाहिँ हाम्रो प्रदीप तामाङ दाईको कम्पोज अनि शब्द रहेको छ। अनि हाम्रो दिनेश बस्नेतको चाहिँ डाइरेक्सन छ भने मेरो चाहिँ स्वर छ। अनि हाम्रो मैले अब फिचरिङको कुरा त गर्नै पर्दैन किनभने यहाँहरूले देखिसक्नु भएको छ हामी दुईजना छौँ। अनि यो गीतको चाहिँ सानो पार्ट चाहिँ म यहाँहरूलाई चाहिँ गाएर सुनाउन चाहन्छु।
जुनको जुनेली लुची ल्याइदिउँला, ताराहरूको माला बुनी सजाइदिउँला। Thank you.